फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ दी।
Thank you.
के छ हालखबर?
एकदम ठिक छ।
अलवेज बिन्दास with smile.
With smile, with smile चाहिँ छोड्नु भएन है।
या त्यही अलवेज स्माइल क्यारी गर्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ होइन? हुन्छ नि, एनर्जी एकदमै हाई राखेर एकदम पोजिटिभ राखेर हिँड्ने मान्छे हो।
हजुर हजुर।
सधैँभरि त्यो चिज सम्भव हुन्छ त? कहिलेकाहीँ त लो हुन्छ होला नि।
कहिलेकाहीँ हुन्छ, नहुने भन्ने पनि हुँदैन। एकदमै म भगवान् त होइन, भगवान्लाई त कहिलेकाहीँ त्यस्तो के के परिरहेको हुन्छ होइन, विघ्न बाधाहरू भन्छ, म मान्छे हुँ, त्यो परिहाल्छ।
हो त, हो त।
तर मैले जीवन कसरी आफूले बाँच्ने भन्ने कुरा चाहिँ, मैले जीवन कसरी बाँच्छु भन्दाखेरि चाहिँ हाँसेरै बाँच्छु भनेर अनि सोचेँ।
हाँस्नै पर्छ।
किनभने रुनु त छँदै नै छ, दुःख त छँदै नै छ, तर हाँस्नु चाहिँ पर्छ भनेर हाँसोले चाहिँ त्यो दुःख पनि मेटाउँछ अरे क्या, अलिअलि
हो, जितिन्छ कि हार छ भन्छ होइन नि, हाँसोको अगाडि चाहिँ दुःख आफै हार खाएर भाग्छ भन्ने हुन्छ नि त होइन?
जितिन्छ। त्यही त।
ओके, हार खाने कुरामा त तपाईँ कहिले पनि कुनै पनि कुरामा हार खाने नेचरको मान्छे नै होइन है?
त्यस्तो पनि होइन, तर कहिलेकाहीँ त हुन्छ नि त्यस्तो। अब स्ट्रगल गर्ने बेलामै पहिला पहिला पनि त्यस्तो खालको हारको सामना त गर्नु परेको थियो नि त होइन। कति ठाउँमा हामीले के अरे कार्यक्रम गरौँ लिएर गयो, त्यहाँनिर फेलियर हुँदाखेरि पनि त्यो हार त होइन टिभीमै पनि, टिभीमा पनि त्यसरी नपत्याउँदा कुराखेरि अनि रिजेक्ट गर्दाखेरि त्यो पनि त हारे त हो नि होइन।
स्टेजको? ए, रिजेक्सनको कुरा, टिभीले नपत्याउँदाको कुरा।
अनि ला त्यो फेरि त्यहाँ इन्भेस्ट गरौँ, पैसा आउँदैन थियो, कहाँबाट कहाँबाट जुटाएर, क्यामेरा जुटाएर, मेकअप जुटाएर, ड्रेस जुटाएर होइन होइन त्यस्तो थियो नि त।
कति गाह्रो थियो त्यो बेलामा।
तर त्यो हारले, त्यो हार होइन, त्यो चाहिँ उपहार जस्तो लाग्यो क्या मलाई जीवनको। त्यसले मलाई मजबुत बनायो नि त।
या।
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे फेलियर पनि हुनुपर्छ, सक्सेस चाहिँ सक्सेस चाखिरहनु पनि त्यो पनि मजा आउँदैन होइन। फेलियर पनि हुनुपर्छ मान्छे। त्यही हो, जितपछि हार, हारपछि जित भने जस्तै यस्तो त भइ नै रहन्छ।
जिन्दगी नै त्यही दुइटा चिजको सङ्गम हो भन्छ नि होइन? ओके, हजुरले ठ्याक्कै कुरा निकाल्नुभयो टिभीमा चाहिँ हुन्छ नि सो लिएर जाँदाखेरि रिजेक्सन हुने कुराहरू, जस्तो सिरियलबाट एउटा एज अ कमेडियन तपाईँले आफूले आफूलाई एकदम मजाले इस्टाब्लिस गर्नुभयो, त्यसपछि स्टेज यति धेरै गर्नुभयो कि प्रहसनहरू, स्टेज पर्फर्मेन्सहरू, ओ my God, एउटा फिमेल कमेडियनको बबालको एक्सपिरियन्स बटुल्नु भएको छ नि त दी।
हो नि। हजुर।
त्यो बेलामा चाहिँ कस्तो थियो सिनारियो महिला कमेडियनलाई हेर्ने, यो पोइन्टबाट कुरा गरौँ।
अब साँच्चै राधिका, मैले नढाँटिकन भन्दाखेरि म डे टु डे लाइफमा भात खान्छु भने जस्तै काम गर्छु भन्ने शैली भयो क्या मेरो। मैले यस्तो हुन्छ, यस्तो विघ्न बाधा हुन्छ भनेर दिमागमा सोचेर कहिले पनि काम गरिनँ। म प्लानिङ गर्ने मान्छेमा पर्दिनँ क्या।
हो र?
प्लानर माथि हुनुहुन्छ, म के प्लानिङ गरेर बस्नु होइन। त्यस कारणले गर्दाखेरि म त्यस्तो प्लानिङ गर्ने मान्छेमा पर्दिनँ। जे हुन्छ मजाले पचाउँछ भने जस्तै त्यो हिसाबले हिँड्ने मान्छेमा परेँ होइन। अनि कहिले हुन्छ नि यस्तो स्ट्रगल एकदम गाह्रो हुँदाखेरि चाहिँ त्यो फिल गरिन्छ। तर अब धेरै ठक्करहरू चाहिँ बानी पऱ्यो भने जस्तो थियो क्या त्यतिखेर। अब अहिले पनि त फिल्म बनाउँछौँ, छक्का पन्जा बनाउँछौँ, एकपछि अर्को रिलिज गर्दा त्यति नै टेन्सन भइरहेको हुन्छ होइन त। भने जस्तै एकपछि आउने लाइफमा जे जे आउँछ त्यसलाई भोग्दै जाने हो भनेर चाहिँ हिँडेँ क्या म।
हरेक अप्ठ्याराहरूसँग चाहिँ
हरेक अप्ठ्यारोहरूमा त्यस्तो गरेर हिँडेँ म चाहिँ।
स्टेजमा पर्फर्म गर्दाखेरि दी जस्तो मेल फिमेलको कम्पेरिजन गर्दाखेरि चाहिँ त्यो बेलामा त अझ न्यारो माइन्डेड सोसाइटी थियो नि त, अहिले जस्तो हामी ओपन अप हुन सक्छौँ त्यस्तो थिएन नि त होइन।
हो नि।
एज अ फिमेल जस्तो हजुरले as a performer, as a comedian काम गर्दाखेरि दिपक दाईसँग कति कपाल प्रहसन गर्नुभयो, अरू आर्टिस्टसँग पनि गर्नुभयो, तर म्याक्सिमम् टाइम फिल हुन्थ्यो जस्तो केटा मान्छेहरू कस्तो ओपनली बोल्न पाउँछ, हामी पाउँदैन भन्ने खालको केही
हजुर हो। फेरि मेरो हकमा एकदम उल्टो छ है।
हो?
हामी स्किट गरिरहेको हुन्थ्यो होइन। अब मेरो कहिलेकाहीँ लेख्दाखेरि चाहिँ मेन रोल नहुँदो भन्दाखेरि पनि प्र्याक्टिस गर्दा गर्दै मेरो मेन रोलमा आइसक्थ्यो क्या।
आफूले थप्ने थियो होला कि?
थप्ने होइन, इम्प्रोभाइज गर्दा गर्दै त्यो राम्रो हुन पुग्थ्यो क्या। किनभने त्यो थप्नको लागि थपेको होइन कि, त्यो इम्प्रोभाइज गर्दाखेरि चाहिँ ए यो पोइन्ट पनि राम्रो छ, यो पोइन्ट पनि राम्रो छ भन्दा भन्दै त्यो रोलै राम्रो हुन जान्थ्यो क्या मेरो हकमा चाहिँ।
क्यारेक्टर त्यसरी डेभलप।
अनि दिपा त कस्तो लकी छ भने जस्तो कुराहरू गर्थेँ क्या। अनि त्यस्तो सानो सानो रोल पनि गरेको छु, नगरे त होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने अब जस्तो अब पितृसत्तात्मक देश भने जस्तै, त्यो सोच भने जस्तै चाहिँ कस्तो हुँदो रहेछ भने छोरा मान्छेले सबै गर्न सक्छ, उनीहरूलाई चाहिँ जे दिँदा पनि हुन्छ होइन।
सोच। एक्ज्याक्टली, ट्रस्ट के?
अनि ट्रस्ट होइन, ट्रस्टको लेभल हाई हुन्छ।
या या
अनि छोरी मान्छेले चाहिँ बिगार्छ। अब एउटा घटना सुनाउँछु है।
ओके।
अब पाइलट त पाइलट हो नि त, पढेरै पाइलट भएको हो नि त, नभए त कसरी फ्लाइ गर्न दिन्छ, दिँदैन नि त।
दिँदैन।
एक दिन त्यसरी नै हामी कहाँ गइरहेको थियौँ होइन, अनि त्यहाँ एनाउन्स गर्दाखेरि चाहिँ पाइलट केटी फिमेल हुनुहुँदो रहेछ भनेर एनाउन्स गरेँ। अनि म नजिकै बसेको, म सिङ्गल यात्रा गरिरहेको थिएँ। अनि ला केटी मान्छे रहेछ, कहाँ के गर्ने हो भनेर जस्तो कुरा गर्नुभयो कि।
Oh my God.
अनि मलाई त छक्क परेँ, उसले पढेर त्यो ठाउँमा पुगेर त्यसो भए प्लेन उडाउन पाइरहेछ होइन। अब त्यहाँ गाह्रै नै ट्रबुलेन्स नै त्यस्तो गाह्रो नै आइदियो भने त केटा न केटी जसले पनि त एक्सिडेन्ट गराउँछ नि होइन भनेर मैले उहाँलाई कन्भिन्स गरेँ क्या।
Yes. हो त, हो। अहँ, अहँ, अहँ।
ओहो दिपाजी तपाईँ त एकदमै हक्की हुनुहुँदो रहेछ या त्यही भनेर भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, मान्छेमा मान्छे गलत हुँदैन, कहिलेकाहीँ परिस्थिति गलत हुन्छ होइन, कहिलेकाहीँ केही कुराहरू गलत हुन्छ, बाटो कहिलेकाहीँ हिँड्ने बाटो गलत होला त्यो अर्कै कुरा, तर मान्छे चाहिँ कहिले पनि गलत हुँदैन, किन मान्छेलाई त्यसरी नै भगवान्ले जन्म दिएका छन् कि यो यिनीहरू समान हुन् भनेर होइन।
हो, हो। त्यही भएर
अनि त्यसरी मैले चाहिँ त्यसरी जेन्डरले चाहिँ कुरा नगर्नुहोस् भनेर कुरा गरेँ।
अँ।
भने जस्तै अब जस्तो हाम्रो पहिला हेर्नु फिमेल आर्टिस्ट नै कोही पनि थिएनन्, फिमेल आर्टिस्ट नै थिएनन् पहिला चाहिँ, केटा मान्छे नै केटी बनेर कमेडी गर्थे होइन।
या कमेडीमा त हो त, हो त।
अब मैले अहिले बसु दिदीको नाम लिनुपर्छ, बसु दिदीहरू आउँदाखेरि कति गाह्रो थियो उहाँहरूलाई होइन। ए यो बात लाउने उहाँहरूलाई यो त राम्रो भएन, बिग्रियो, नासियो भन्ने खालको अनि होइन। अनि बसु दिदीको हकमा त अन्डा फुटेर गयो के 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 भन्ने खालको कुराहरू पनि हामीले सुनेका थियौँ नि होइन, खेर गयो भन्ने जस्तो त्यस्तो खालको पनि कुराहरू थियो।
भनेको एउटा अन्डा खेर गयो, नालायक बच्चा जन्मियो टाइपको होइन? अँ, या।
अनि म चाहिँ त्यो स्ट्रगल उहाँहरूले अगाडि बढाउनु भयो अनि हामी आयौँ, हामीलाई पनि गाह्रो थियो, स्टिल अहिलेसम्म गाह्रै छ हामीलाई, त्यो भयङ्कर त्यो भन्ने पनि छैन होइन।
हो, हो। अह, अह। अह।
अनि एउटा चाहिँ त्यही हो कि अब लागि चाहिँ परिरहनु पर्दो रहेछ, कसैले केही भन्यो भनेर अब कुनामा पसेर उहाँ उहाँ रुने त होइन, कसैले केही भन्यो भने चाहिँ कुनामा पसेर पाना पल्टाउनु पर्छ, पढ्नु पर्छ होइन, नलेज बढाउनु पर्छ भने जस्तै रेडी हुनुपर्छ, जहाँबाट पनि छेप्यास्त्र आउन सक्छ होइन।
नाइस। ए आफ्नो नलेज बढाउने हो कि अर्को लडाइँको लागि रेडी हुनु पर्यो आफू चाहिँ। या, हो, त्यो चेप्यास र सहनको लागि चाहिँ आफू प्रिपेयर हुनु पर्यो।
सहन पनि अनि त्यसपछि अब राइट छ भने त चड्को हिर्काउनु पनि रेडी हुनुपर्छ नि होइन।
अँ। या
भने जस्तै जस्तो छोरी मान्छेलाई त्यस्तो छ।
त्यो चाहिँ हो नि।
अब हाम्रो नेपालमा अझै धेरै
अझै पनि लिमिटेड छ नि त कमेडीमा त कुरा गर्ने हो भने त होइन, जस्तो
म त आउनै चाहिरहेको छैनन् जस्तो लाग्छ के,
सकेको छैन नि खुल्न, कतिजना देखिरहेको हुन्छ।
खुल्नै त्यस्तो लागिरहेको दुई तिनजना मान्छे देखिरहेको थिएँ अस्ति नै, एउटा भविष्य उज्जवल पनि देखाएको थिएँ मैले तिन चारजनाको, तर उहाँहरू त्यस्तो धेरै खुलेर आउन सक्नु भएन होइन, कन्टिन्युटी भएन, गाह्रो पनि छ यो लाइनमा हुन त होइन।
कन्टिन्युटी भएन।
अब पारिवारिक कारण पनि होला, पैसाको कुराहरू पनि होला, धेरै कुराहरू छ होइन। अब त्यही हो, समर्पित भावनाले पनि आउनुपर्छ। कहिलेकाहीँ मलाई यति पैसाले पनि पुग्छ, म एकदम ठुलो सोचाइ राख्दिनँ, मेरो सपना ठुलो छैन, मेरो काम गर्ने सपना ठुलो छ, तर लिभिङ स्ट्यान्डर्डको लागि म ठिकै छ यसमा पनि होइन, त्यस्तो खालको चाहिँ गरेर आउनुपर्छ जस्तो पनि लाग्छ मलाई।
एम्बिसन ठुलो छैन भने।
तर जुन बेलामा वसुदेवजीहरू आउनुभयो, जुन बेलामा दिदीहरूले त्यो बाटो बनाउनु भयो, त्यो बाटो वास्तवमा धेरै कठिन थियो, कठिनै थियो होइन, कठिनै थियो क्या त्यो।
हो, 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 हो। त्यो खन्नु नै गाह्रो कुरा थियो कि अनेस्टली।
तर त्यो बाटो कठिनलाई पनि अब अहिले त धेरै सहज भएको छ।
हो, हो।
अहिले त सानो कुरा तपाईँले अलिकति राम्रो काम गरिदिनु भयो भने यति धेरै भाइरल हुन्छ कि सोसल मिडियाले गर्दाखेरि होइन।
सोसियल मिडियाले गर्दाखेरि यो चाहिँ हो, कुनै प्लेटफर्म खोज्नु पर्दैन, कसैले मलाई स्पेस देला भनेर वेट गर्न पर्ने सिचुएसन चाहिँ छैन कि।
आफै भ्लगमा जे पनि बनाउनु पाइयो होइन, त्यही त,
या कन्टेन्ट क्रिएसन गरेर इभन स्ट्यान्डअपकै कुरामा पनि, कमेडीकै कुरामा पनि त्यसरी नै कतिजना आउनु पनि भयो।
त्यो पाइयो होइन, आउनु पनि भएको छ, खुसी पनि लाग्छ होइन। तर त्यही हो, अब अहिले पनि तपाईँले भने जस्तै अहिले पनि नारीको स्थान चाहिँ त्यो ठाउँमा पुगेन कि जस्तो पनि लाग्छ मलाई
या रिसेन्टली एकजनाले भनेको कुरा नि याद आयो कि जस्तो फिमेल कमेडियनहरूलाई चाहिँ ट्रस्ट पनि गर्दैन कि भन्ने खालको गुनासो एउटा सायद अनलाइन खबरतिर उता मैले न्युज पनि देखाएको थिएँ कि कामको हिसाबमा इभन स्टेजहरूमा जाने कुरामा पनि फिमेल हो कहाँ राख्ने के राख्ने गाह्रो हुन्छ नि त ट्राभल गर्दाखेरि भन्ने पार्टले पनि, अनि कन्टेन्टको हिसाबमा पनि ट्रस्ट इस्यु हुने भन्ने कुराहरू पनि कतिको गुनासो सुनिरहेको थिएँ कि मैले चाहिँ।
है। है होला, त्यस्तो परेको होला कसैलाई। तर अब कस्तो हुँदो रहेछ भने आफू चाहिँ पूर्ण रूपमा तयारी भएर आउनुपर्छ होइन।
या
जस्तो म यसको पछि पछि लाग्ने कि यसलाई मैले मेरो पछि पछि बनाउने भन्ने पनि ठुलो कुरा होइन।
यस, आफू सेन्टरमा हुने भन्ने चाहिँ सोच्नु पर्यो।
जस्तो गाह्रो छ नि, मेरै हकमा पनि त गाह्रो थियो नि होइन। म पनि विराटनगरको मान्छे, स्ट्रगल गरिरहेको थिएँ, गाह्रो भइरहेको थियो होइन। आज डाइरेक्सनसम्मको ठाउँमा आउँदाखेरि त त्यो स्ट्रगलले नि काम गरे हो नि त।
अनि हो, हो, हो।
म त्यहाँबाट भागेर गएको भए त म कहाँ यो ठाउँमा आउनु सक्थेँ त, सक्दिनँ थिएँ नि त।
अनि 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 अनि
त्यही हो, अब सङ्घर्ष गर्न मन परेको ठाउँ हो नि त मेरो यो, मन परेको पेसा हो नि त यो। अनि म यसमा सङ्घर्ष गर्दाखेरि मलाई खुसी लाग्छ नि त।
त्यो मिठासै बेग्लै हुन्छ नि।
त्यो मिठास बेग्लै हुन्छ, साँच्चै हो।
साँच्ची हो। ओके, हामीले अलिकति जेन्डरको कुरा गऱ्यौँ होइन। जेन्डरको कुरा गर्दाखेरि त बच्चादेखि तपाईँ केटी मान्छे भएर जन्मे पनि नेचर त बोइज नेचर नै क्यारी गरेर हुर्किनु भएको थियो नि त होइन।
हजुर।
सबैजनालाई हुन्छ नि, तपाईँको सर्कलको फिमेल दिदी बहिनीहरूलाई चाहिँ तिमीहरू चाहिँ केटी हो, म चाहिँ केटा हो भन्ने खालको नेचर थियो नि त।
मेरो यस्तो भयो, मेरो अब हुर्काइ पनि त्यसरी नै भयो। मेरो घरमा छोरा नभइरहेको, आमा बुवाले छोरा पाउने इच्छा राख्दा राख्दै छोरा नभइरहेको। अनि त्यसपछि मभन्दा पनि माथि पनि एकजना बित्नु भएको थियो छोरा। अनि त्यसपछि बितिसकेपछि फेरि म जन्मेँ। म जन्मिँदाखेरि छोरै जन्माउँछन् भनेर जन्माएको थियो, तर फेरि म छोरी भइदिएँ।
ए।
अनि भइसकेपछि चाहिँ अब धेरै कुराहरू हुन्छ नि, अब गाउँ समाजमा बसिसकेपछि धेरै कुराहरू ह्यान्डल गर्नुपर्छ भने जस्तै आमा बुवाले पनि गर्नु पऱ्यो होला।
हो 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 हो। अँ।
अनि त्यसपछि अब यो चाहिँ मेरो छोरा नै हो भनेर मेरो बुवाले चाहिँ हाफ प्यान्ट लगाइदिने, कपाल बोय स्कर्ट काटिदिने।
अहँ।
अनि मतलब छोरीको सङ्गतभन्दा पनि छोराको सङ्गततिर धेरै गएँ क्या म।
अँ, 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 अँ।
अनि त्यो हिसाबले चाहिँ अब मेरो साथीहरू गट्टा खेलेर बस्थे, म डन्डीबुक खेल्न जाने।
Oh my God! Opposite भयो कि?
अपोजिट क्या, हुर्काइ नै त्यसरी भयो क्या।
अँ। अँ, अँ, अँ। दिमागमै त्यही पस्यो कि म केटा हो, केटा जस्तो हो भन्ने खालको भयो कि बच्चा बेलादेखि नै।
म केटा हो अँ। अनि मलाई अहिले पनि काम गर्दाखेरि यो त शारीरिक हिसाबले चाहिँ यो छोरी मान्छे हो, तर यसको सोच्ने तरिका, भिड्ने तरिका चाहिँ छोरा मान्छे जस्तै छ भनेर।
हर्मोनल हिसाबले त छैन नि। होइन, अहिलेसम्म बिहा पनि गरेको छैन।
डक्टर नि राखेको छ यो। तर जे पनि हुनसक्छ हेर्नु, कहिलेकाहीँ के हुन्छ भने कसरी म जन्मेको छु, कसरी म हुर्किएको छु भन्ने कुरामा पनि कुरा आउँछ।
Oh my God.
त्यो जेन्डरलाई पनि मेरो सलाम छ होइन।
Yeah, respect always. That's why हामीले प्राउडली भन्न सक्छौँ नि त अहिले आएर होइन।
त्यही त, अनि हो नि।
चोइसको कुरा हुन्छ, इन्ट्रेस्टको कुरा हुन्छ नि त होइन। त्यो त आफ्नो इन्ट्रेस्ट हो, जे चिजमा खुसी हुन्छ त्यही अनुसार जिउने हो नि त।
तर जसरी हुर्काइन्छ, जसरी हुर्किन्छ, म चाहिँ के भन्छु भने सानो बच्चाहरूलाई चाहिँ यो नगर, त्यो नगर, यहाँ गयो भने लडिन्छ, यहाँ लडेपछि पो सिकिन्छ त भन्ने कुरा हुन्छ क्या।
चुज। हो त, हो त।
अनि त्यही हिसाबले चाहिँ हुर्काउनु पर्छ कि जस्तो लाग्छ क्या अबको बच्चाहरू,
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
होइन।
जस्तो अब तपाईँको कुरा गर्ने हो भने त अहिले पनि यति रेस्पोन्सिबल, यति जिम्मेवार, जसले चाहिँ हुन्छ नि एउटै छानामुनि आफ्नो फ्यामिलीलाई चाहिँ हुन्छ नि कम्बाइन गरेर राख्न सकेको छ कि एकदमै खुसी लाग्छ कि त्यो देख्दाखेरि, रहरै लाग्छ दिदी, सबैजनालाई लाग्छ होला कि यसरी नै आफ्नो फ्यामिली एक गराएर बसौँ हुन्छ नि, आफूले सबै जिम्मेवारी चाहिँ फुलफिल गर्न सकौँ भन्ने होइन। यति रेस्पोन्सिबल हुनुहुन्छ अहिले पनि। र पहिला पनि मैले जति बुझेँ होइन, जस्तो अब 10 क्लासमा हुँदाखेरि हजुरले आमा गुमाउनु भएको थियो नि त होइन, त्यसपछि फ्यामिलीको सबै रेस्पोन्सिबिलिटी आफै बोकेको मान्छे हो नि त। त्यो दिनहरू कतिको याद आउँछ, कतिको प्रेसर फिल गर्नुहुन्थ्यो त्यो अलिक कच्चा दिमाग हुँदाखेरि चाहिँ?
धेरै नै त्यतिखेर त वास्तवमा भन्यो भने अब बुवालाई सम्हाल्नु पर्ने थियो। अनि दुईजना दिदीहरूको बिहा भइसकेको थियो होइन।
या तपाईँ चाहिँ साइली हो दि?
अनि म पढ्नु म साइली होइन।
ए ओके,
अनि त्यही भएर त भन्दैछु त, त्यतिखेर मैले धेरैवटा इन्टरभ्यूमा दिएको छु, मलाई साइला भनेर बोलाउनुहुन्थ्यो कि सम्बोधन पनि।
ए ओके ओके, साइली होइन साइला।
मलाई छोरी साइली होइन साइला भनेर सम्बोधन हुन्थ्यो क्या, त्यस्तो पनि थियो। अनि तर कस्तो हुँदो रहेछ भने त्यो रेस्पोन्सिबिलिटी निभाउनु पनि मैले पाएँ भन्ने जस्तो पनि फिल हुन्छ अहिले। किनभने आमा त अब छोडेर जानुभयो होइन, तर अब मेरो बुवालाई फेरि केही व्यवहार नआउने क्या हुन्छ नि, सबै आमाले, बुवाले चाहिँ कमाएर आमाको हातमा पैसा राखिदिने अनि व्यवहार सबै आमाले गर्ने होइन।
सबै आमाले गर्नुहुन्थ्यो होला। अँ।
बुवा चाहिँ बिन्दास टाइपको क्या, म जस्तै।
चिल पाराको बुवा अहिले पनि बिन्दास हुनुहुन्छ फेरि नेचर।
तर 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 एकदमै, तर हेर्नु 85 वर्ष हुनुभयो मेरो बुवा, अहिले पनि कुनै टेन्सन लिनुहुन्न।
Oh my God.
के भन्नुहुन्छ थाहा छ मलाई?
अँ अँ।
हेर नानी, कुनै टेन्सन दिमागमा केही बोझ लिने नै होइन, त आफै जन्मेकी होइनस्, तँलाई भगवान्ले जन्माएका हुन् होइन।
आमा। अह अँ
अनि त्यसपछि तँलाई अब तेरी आमाको कोखबाट त जन्मिस् होला, तर त आमाको कोखमा जन्मिन्छु भनेर जन्मेको होइन नि त।
अँ अँ।
त्यो पनि त केही परिपाटी, भगवान्को प्रकृतिको धेरै ठुलो हात छ नि त। त्यस कारणले गर्दा चिन्ता लिने नै होइन, चिन्तन गर्नुपर्छ जीवनमा भन्नुहुन्छ क्या मेरो बुवा।
कति राम्रो कुरा।
त त्यही भएर बिन्दास हुनुहुन्छ बुवा एकदमै।
एकदम पोजिटिभिटी। हामी कहाँ थियौँ अघि? रेस्पोन्सिबिलिटीको कुरामा थियौँ कि?
त्यही भएर रेस्पोन्सिबिलिटी चाहिँ अब सानैमा मैले वहन गर्न पाएँ भनौँ न। त्यतिखेर त आलकाँचै थियो दिमाग पनि।
एक्ज्याक्टली।
अनि टेस्टको इक्जामको बेलामा आमा बित्नुभयो। त्यसपछि एसएलसी अब तपाईँको कलेज जाँदा ओर्दा बुवा, मैले चाहिँ के लाग्यो भने बुवा चाहिँ एकदम एक्लो फिल भएको फिल गरेँ क्या मैले। बुवालाई अब बिहानै उठेर म कलेज जानुपर्ने, म पढ्न जानुपर्ने, ट्युसन जानुपर्ने, के गर्नुपर्ने, तर बुवालाई खानासाना पकाएर हतार हतार गरेर बुवालाई खाना छोडिदिएर अनि म जानु पर्थ्यो नि त कहीँ जाँदाखेरि।
पार्टनर गुमाउनु भयो।
तर बिचरा बुवाले एक्लै पस्केर खानुहुन्छ, सानो सानो छ नि त भाइ बहिनी होइन। गोपाल त भनौँ न आमा खस्दाखेरि 8 वर्ष जति नै थियो होइन मेरो भाइ, अनि रानु त्यही 10 वर्ष जस्तो थिए। भनेपछि त उनीहरू एकदम सानो साना, उनीहरूलाई पनि मैले सम्हाल्नु पर्ने होइन। म पनि आफै सानै नै थिएँ, 15 वर्ष जति नै थिएँ होला म।
एक्ज्याक्टली।
अनि त्यो सानै नै थिएँ, म भन्टाङ भुन्टुङले के सम्हाल्न सक्नु भन्नु न होइन, गाह्रो हुन्थ्यो नि।
एक्ज्याक्टली।
तर पनि बुवाको एक्लोपन चाहिँ मलाई फिल भइरहन्थ्यो। तर राम्रै भयो, मेरो दिदी भिनाजुहरूले चाहिँ अहिलेको मम्मी खोजेर बिहा गरिदिनु भयो। सुरुमा त अलिकति गाह्रो भयो बुवा एकदमै गाह्रो भयो मलाई चाहिँ।
कन्भिन्स हुन बुवा चाहिँ?
बुवा चाहिँ अब जे भन्छ तिमीहरू एकदम पोजिटिभ मान्छे, जे तिमीहरू जे चाह जे सोच्छौ भन्ने खालको बुवाको फिल भयो। तर मलाई चाहिँ हुन्छ नि पछि मैले चाहिँ आफैले रियलाइज गरेँ कि म पनि तितर बितर हिँडिरहेको छु, भाइ बहिनी पनि सानै छन्, बुवाले के गरी बस्नुहुन्छ त भन्दाखेरि त बिहा गरिदिएको एकदम राम्रो गर्नुभयो दिदी भिनाजुले भन्ने खालको पछि कन्भिन्स भएँ म।
तर सुरुमा त आफ्नो जन्म दिने आमाको स्पेसमा कोही आउँछ भन्दाखेरि त म
राधिका साँच्चै मैले एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ भर्खर आमालाई गुमाएको छु, हामी एक्लो भएको छौँ, अनि बुवाले पनि अब बुवा पनि अब अर्कोसँग बिहा गरेर जाँदाखेरि चाहिँ अनि बुवा टाढिनुहुन्छ भन्ने चाहिँ भयो क्या मलाई चाहिँ।
एक्ज्याक्टली टाढिन्छ भन्ने पिर होला।
त्यो सबभन्दा धेरै एट्याक चाहिँ त्यस्तो आउँदो रहेछ क्या।
सबैलाई त्यही नै पिर हुन्छ सायद।
अनि बुवा चाहिँ बुवासँग पनि टाढियो भने त बिल्कुलै टुरो भएनौँ त हामी भन्ने चाहिँ त्यो
एक्ज्याक्टली। ओ सिट, कस्तो सिरिङ्ग भयो।
खालको फिल भयो क्या मलाई चाहिँ, बुवा टाढिनुहुन्छ भन्ने खालको फिल भयो। तर राम्रै छ अहिले।
किनभने त्यो किन पनि सोच आएको हो भने हामी चाहिँ कसरी हुर्केको हुन्छौँ भने त्यो एउटा सौताने भन्ने चिजले लाई चाहिँ एकदम नेगेटिभली लिएर हुन्छौँ नि त।
हो, तर त्यो सौतेनी भन्ने शब्दमा पनि त राम्रा कुराहरू होलान् नि त।
एक्ज्याक्टली।
तर फेरि बुवाले मेरो आमा हुँदै बिहा गर्नुभएको भए पनि अर्कै कुरा हुन्थ्यो होइन, त्यो चित्त दुखाइ हुन्थ्यो।
या, त्यो त साह्रै नै चित्त दुखाइको कुरा हुन्छ नि।
तर बुवा त्यही त, त्यही भने त्यो सकिँदैन पनि होइन।
लाइफ टाइम एक्सेप्ट गर्न नसकिने पनि हुनसक्छ।
अनि बुवाले चाहिँ अब आमा बितेर गएपछि अनि त्यसपछि बुवाको एक्लोपनले गर्दा त्यो खालको डिसिजन भयो। तर जे भयो राम्रो भयो।
कति टाइमपछि गराइदिनु भएको थियो बिहा चाहिँ?
एक वर्षपछि
बाउको बिहे देख्लास् भन्ने उखान त साँच्चीकै पुरा भयो।
मेरो भाइ बहिनीले चाहिँ देखेँ बिहा गरेकै दिन, म त यहीँ काठमाडौँमै थिएँ।
किन जानु भएन?
त्यस्तै केही पऱ्यो होला, पैसा पनि थिएन होला, हुन पनि सक्छ।
के चित्त दुखेर होला? त्यस्तो हुनसक्छ नि त, कतिपय कुराहरू चाहिँ नदेखेकै राम्रो भन्ने पनि लाग्छ नि लाइफमा।
त्यस्तो हुँदो रहेछ।
तर अहिले त कति राम्रो बोन्डिङ छ है तपाईँहरूको, हुन्छ नि आमासँग पनि।
अहिले त बिहान डेली फोन गर्नुहुन्छ मम्मीले, एक दिन फोनमा कुरा गरेन भने ला दिपा तिमीसँग कुरै भएको छैन भन्नुहुन्छ क्या, त्यस्तो धेरै माया गर्नुहुन्छ।
बिचरा।
अनि अब मम्मीको पनि को छ र हामी बाहेक होइन, कोही पनि त छैन।
हो त, हो त।
अब एउटा बहिनी छोरी छ अस्ट्रेलिया, अस्ति भाइ पनि अस्ट्रेलिया गयो, कान्छो भाइ अस्ट्रेलिया गयो, अब फर्किन्छु चाहिँ भनिरहेछ, अब के गर्छ थाहा छैन। तर उहाँको पनि त अब हामी बिना को नै छ र, कोही पनि त छैन।
एक्ज्याक्टली।
अनि त्यो खालको फिल हुन्छ अहिले चाहिँ।
त्यो केही पर्सेन्ट चाहिँ कमी हुन्छ नि फुलफिल गराउनु हुँदो रहेछ।
अब आमा आमा भन्ने त्यो कुरा त कसरी, त्यो त सम्भवै छैन होइन। तर पनि माया गर्नुहुन्छ। त्यो आमा भन्ने त्यो अपनत्व त्यो खालको त एकदमै त्यो अट्याचमेन्ट भन्ने कुरा चाहिँ अब मैले झुट बोल्नु हुँदैन होइन, सत्य बोल्नु पर्दाखेरि चाहिँ मेरो आमाको स्थान त कसैले लिन सक्दैन नि त,
त्यो अट्याचमेन्ट नै हो, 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 हो। या इभन बाउले त लिन सक्दैन दिदी, साँच्ची भन्ने हो भने।
होइन। त्यस कारणले गर्दाखेरि आमा भन्ने त्यो शब्द चाहिँ ठुलो महत्त्व राख्छ क्या जीवनमा। अहिले त्यो सबै कुरा देखाउँ जस्तो फिल हुन्छ क्या, तर पनि मैले मेरो आफ्नो रुमभन्दा जस्ट यतापट्टि दक्षिणपट्टि पारेर राख्नुपर्छ पितृको फोटो भनेर राखेको छु। जे पनि मेरो एचिभ हुन्छ म आमालाई सुरुमा गएर सुनाउँछु,
फोटोलाई भए पनि मन खुसी हुन्छ।
फोटोलाई भए पनि खुसी हुन्छ, अब खुसी बनाउनै पर्छ होइन।
इभन हजुरले त फेसबुकको वालमा पनि राख्नु भएको थियो आमाको फोटो होइन, राख्नु भएको छ कि त्यो सायद त्यो कमी हुन्छ नि काहीँ न काहीँ आमाको आशीर्वाद, आमाको साथ अलवेज मेरो कदममा रहिरहोस् भन्ने एउटा।
हजुर अहिले पनि हुनुहुन्छ। आशीर्वाद पाइरहौँ भनेर हो होइन। हुन त जहाँ बसे पनि दिइहाल्नुहुन्छ आमा बुवा भने त काहीँ पनि पाइँदैन होइन, त्यो दिनै हाल्नुहुन्छ।
अफकोर्स, अफकोर्स।
तर भौतिक रूपमा पनि त्यो उपस्थिति पनि ठुलो अर्थ राख्छ होला जस्तो फिल चाहिँ हुन्छ।
सफल हुँदै गइसकेपछि कुनै मोमेन्टमा तपाईँ जब एकदमै खुसीले भक्कानिनुहुन्छ नि, त्यो मोमेन्टमा पनि आफ्नो आमा बाउ चाहिँ एकदमै याद आउँछ दिदी, त्यस्तो कतिको भएको छ?
धेरै नै रुवाएर छोड्छ क्या मलाई।
होइन, अनेस्टली स्पिकिङ मलाई पनि फिल हुन्छ because बुवा हुनुहुन्न नि त, कहिलेकाहीँ चाहिँ यत्तिकै सम्झेर पनि आँसु आउँछ कि, जस्तो खुसीमा पनि आँसु आउँछ, दुःखमा त अभियसली आउँछ, मेरो पनि आएको।
खुसी खुसी हुँदा पनि खोज्छ के, त्यो पात्र खोजिन्छ।
हो।
अनि दुःखमा त झनै धेरै खोजिन्छ होइन। दुःखमा त कमसेकम यसरी धाप लिएर छोरी म छु मात्रै भन्नुभयो भने पनि कस्तो हुन्छ होला भन्ने खालको त्यो स्ट्रगल गरेको बेलामा याद आउँछ होइन। अब सुख भएको बेलामा त अब आमालाई यस्तो गर्थे होला, आमालाई उस्तो गर्थे होला भन्ने खालको त्यो फिल त भइ नै हाल्छ
कतिपय रहरहरू पुरा गरिदिन्थ्यो होला भन्ने पनि हुन्छ, किनकि कति प्रायः जसो आमाहरू चाहिँ कति कम्प्रोमाइजमा नै छोराछोरीको खुसीको अगाडि झुक्नु भएको हुन्छ नि त।
हो नि। बिचरा मेरो आमा त झन् अब यति धेरै छोराछोरी पाउनुभयो होइन।
कतिजना?
अब भनौँ न अब हामी नै यताबाट 4जना 5जना भनेपछि दुईवटा त बितेको पनि भन्ने सुनेको थिएँ, 5-7 जना भनौँ न त्यत्रो गरेर होइन। त्यो बेलाको अब खानपिन पनि त्यस्तै थियो होला होइन, अनि गाह्रो पनि थियो होला, अनि थिएन होला।
हो त, कहाँ हेल्थको केयर गर्ने भन्ने त पार्टै आउँदैन थियो जस्तो लाग्छ त्यो बेलामा।
अनि फेरि आमा अहिले आमा फेरि बितेको पनि त्यो क्यान्सरभन्दा एक स्टेप तल सेप्टिसेमिया भन्ने रोग रहेछ, त्यो
हल्का यहाँ गर्नु त यस्तोमा।
भएर बित्नु भएको रहेछ होइन।
ओके।
अनि आमाको पनि आमा यहाँ बित्दाखेरि म विराटनगरमै थिएँ होइन, किनभने टेस्ट चलिरहेको थियो नि त,
एसएलसी होइन?
टेस्ट आमा टेस्ट एसएलसीभन्दा अगाडि टेस्ट चलिरहेको थियो।
ए भन्दा अगाडिको। अँ अँ
अनि त्यसपछि आमा यहाँ बित्नुभयो काठमाडौँमा। काठमाडौँमा टिचिङमा बित्दाखेरि अनि बुवा र भाइलाई चाहिँ यहाँ बोलाइयो। अनि हामी त उहीँ थियौँ, मेरो त इक्जाम चलिरहेको थियो, बहिनी सानी थिए। अनि तर त्यही हो, अब नसम्झिउँ त्यो कुरा।
ओके। जे भए पनि जहाँ हुनुहुन्छ एकदम प्राउड नै गरिरहनु भएको। ओके दी, अलिकति हुन्छ नि हजुरको अर्ली करियरको कुरा गरौँ न, जस्तो एज एन एक्ट्रेस सुरु गर्नुभयो नि त हजुरले, कति मुभीमा काम गर्नुभयो, स्लिम ट्रिम दिपाश्री होइन, त्यो बेला कस्तो लागेको कि मलाई त हुन्छ नि, मैले त्यो स्टडी गर्दाखेरि चाहिँ छक्क परेको थिएँ कि एकचोटि चाहिँ म दिदीको यो फेज यो च्याप्टर पनि रहेछ, कति लामो जर्नी, कति लामो स्ट्रगल जस्तो पनि लाग्छ नि त सबै चिज हेर्दाखेरि त।
हो नि,
तर पछि आएर युटर्न तपाईँको हुन्छ नि, धनियाँले चाहिँ जिन्दगीको सुगन्ध नै एकदम मिठो बनाइदियो है।
हो, बास्ना मगमगाउने होइन।
या त्यो त लाइफ टर्निङ मोमेन्ट र नै पोइन्टै भयो जस्तो लाग्छ कि त्यो क्यारेक्टर।
यस्तो हो, जस्तो मैले विराटनगरमै यो टेलिसिरियल गरेँ अग्निपथ भन्ने, त्यसपछि भनौँ न टर्न वाइज टर्न वाइज नै हुँदै हुँदै गयो। त्यसपछि यता भिडियो फिल्महरू पनि गरेँ। अनि स्ट्रगल नै भइरहेको थियो, अब पैसा त कमाइँदैन थियो, नाम अलिअलि फाटाफुट्टा आइरहेको थियो होइन। त्यसपछि रेडियो नेपाल आएँ, रेडियो नेपाल पनि स्ट्रगलै थियो होइन। धन्न मलाई मदन दास बुवाले सपोर्ट गर्नुभयो, यता बिबिसी ट्रेनिङदेखि लिएर यता नाटकमा कस रेडीदेखि लिएर धेरै कुराहरू भयो। त्यसपछि त्यहाँ हुँदै हुँदै गएपछि रामविलास धनिया होइन, ठ्याक्क दिपकजीलाई भेट्न जुरेको रहेछ त्यतिखेर होइन, रेडियो नेपालको प्राङ्गणमा।
लक।
अनि उहाँले धनियाँको खोजी गरिरहनु भएको, ठ्याक्कै म पनि तराईको छोरी, ठ्याक्कै भेट भएर सबै कुरा मिल्यो। जस राम्रो भयो, रामविलास धनियाँले एकदमै राम्रो भयो। र पहिला पहिला रेडियोमा समाचार सुनिन्थ्यो, अब रामविलास धनियाँ पनि सुनिन्छ भन्दाखेरि त्यो न्युज सुन्दा पनि कति खुसी लाग्थ्यो होइन।
हो त।
फोनिङ कार्यक्रम रसरङ जस्ता खालका कुराहरू हामी त सुन्दै भोग्दै आएको हो नि त, चिन्न थालेको।
आवाजले मान्छेले चिन्न थाल्यो।
अनि हामीलाई पनि आवाजले चिन्न थाल्यो भने चाहिँ कस्तो खुसी लाग्थ्यो नि त होइन।
तर एउटा हिरोइन भएर आइसकेको मान्छे फेरि आवाजले चिन्यो भनेर छुट्टै खालको खुसी पाइरहनु भएको थियो तपाईँले। त्यो सेकेन्ड फेज थियो नि त तपाईँको त।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने म टिक्नको लागि काम गरेँ क्या।
एनी how survive गर्नु छ, लाइफ चलाउनुपर्छ।
मलाई चाहिँ कसरी हुन्छ नाम कमाउनु छ, मलाई कसरी हुन्छ, मलाई कुनै यो काम भनेर नै म गरिनँ, किनभने म हिरोइन भइसकेको मान्छे, मलाई कतिखेर पहिला सबैले अब कमेडियन किन भएको पनि भन्ने खालको कुरो थियो नि त होइन।
या सानो पर्दामा किन आएको?
होइन, ठुलो पर्दाको मान्छे।
ठुलो पर्दाको मान्छे एकदमै सानो पर्दैबाट ठुलो पर्दा गएको हो होइन।
अँ, अँ, अँ,
तर ठुलो पर्दाबाट सानो पर्दामा भन्दा पनि हिरोइन भइसकेको केटी, नायिका भइसकेको केटी फेरि कमेडियन किन भएको होला भन्ने खालका पनि त्यतिखेर कुराहरू थियो क्या।
उम्, उम्,
तर मैले के देखेँ भने कमेडियन भएर वसुदेवजी अहिलेसम्म स्टिल काम गरिरहनु भएको छ होइन त।
अहँ, या, उम्, हो।
त्यस्तो त त्यो ठाउँ त हामीले लिनै सक्दैनौँ, सक्दैन क्या।
कसैले रिप्लेस गर्न सक्दैन। उम्, उम्।
उहाँ त्यति धेरै काम गरिरहनु भएको छ, बिजी हुनुहुन्छ, डिमान्डेड हुनुहुन्छ।
डिमान्डेड। हो, हो।
भनेपछि मैले कसलाई हेरेँ भन्दाखेरि वसुदेवजीलाई हेरेँ। म कसरी टिकिरहन्छु त भन्दाखेरि त मेरो त यो हँसाउनु भने त अर्को च्यालेन्जको विषय हो नि त।
अग्रज। उम्, उम्,
त्यो ठाउँमा पुगेँ भने त झन् मान्छे मेरा भइहाल्छन् नि सबै दर्शकहरू होइन भन्ने खालको फिल भयो क्या मलाई।
या अडियन्सहरू।
त्यसपछि म यतातिर आएँ। तर पापी पेटका सवाले भने जस्तै मलाई बाँच्नु पनि थियो क्या।
या। हो, हो, हो।
बाँच्नको लागि मैले यो काम पनि गर्नुपर्छ, त्यो काम पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ भनेर तितर बितर हुँदा हुँदै भगवान्ले यो ठाउँमा पुर्याइदिनु भयो क्या।
तितर-बितर भनिँदैन। धेरै चिजको अनुभव बटुल्ने मौका पाउनुभयो क्या सायद त्यो चिजहरूले होइन? जे पनि गर्दाखेरि चाहिँ।
म त रेडियो पनि नछोड्ने, टिभी पनि नछोड्ने, फिल्म पनि नछोड्ने, एड पनि नछोड्ने, कहिलेकाहीँ गीत पनि गाइदिन्छु अहिले त।
अँ, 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 अँ। या। म्युजिक भिडियो पनि गरिदिने।
तर गीतलाई चाहिँ पेसा बनाउँदिनँ है म, किन आउँदैन मलाई, मैले सिकाएको छैन त्यो।
अँ, म्युजिक भिडियो पनि गरेको छ।
म्युजिक भिडियो पनि गरिरहेको छु, अहिले पनि गरिरहेको छु होइन।
या।
त्यो त्यही हो, अनुभव चाहिँ लिइरहन पाएँ। अनि मलाई पोख्त पनि बनायो क्या।
उम्, उम्, उम्। उम्, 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 उम्।
मलाई यो भएन भने त्यो छँदैछ नि, त्यो भएन भने यो छँदैछ नि, किनभने काठमाडौँमा स्ट्रगल गर्नु गाह्रै छ क्या।
उम्, उम्, उम्। एज ए टिक्नु थियो होइन त्यो बेलामा चाहिँ टिक्नु थियो, एनी how काम गर या टिक्नु थियो, बिक्नु थियो र आफ्नै इन्कममा चाहिँ सबै चिजहरू चाहिँ जाओस् भनेर कन्टिन्युटी दिनुहुन्थ्यो नि त खासमा।
टिक्नु थियो अनि बिक्नु थियो। हो, त्यो गाह्रो थियो क्या एकदमै।
त्यही नै हो कि एनी how टिक्नु छ भन्ने बित्तिकै चाहिँ भित्रदेखि एनर्जी आउँछ जस्तो लाग्छ कि काम गर्नलाई।
म तपाईँको कतिवटा प्रोग्राम चलाएँ, इन्टरभ्यू लिँदै हिँड्थ्यो अरूहरूको सबै कलाकारको।
हो र?
त्यस्तो प्रोग्राम पनि चलाएँ मैले, फिल्डमा पनि हेर्नु होइन, त्यसरी पनि हिँडेँ म।
फिल्डमा पनि? ए अनि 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 अँ, अँ।
अब एज अ आर्टिस्ट भइसकेको मान्छे यता भिजे उजेर त नजानु पर्ने नि त, त्यहाँ पनि जानु मन लाग्यो क्या मलाई।
उम्, उम्। अँ, अँ, अँ।
किनभने अब काठमाडौँको ठाउँमा पैसा हुँदैन, कहाँबाट चाहिँ पैसा हुन्छ, 500 रुपियाँ भए नि हुन्थ्यो, 200 रुपियाँ भए नि हुन्थ्यो भन्ने खालको हुन्थ्यो क्या।
उम्, उम्, उम्।
अनि त्यही भएर चाहिँ सिक्दा सिक्दै जस पोख्त भयो क्या, बढ्न पाएँ।
तर धेरै चिजको अनुभव बटुल्नु भयो नि त अहिले। नलेज छ, कति चिजहरू थाहा छ कसरी गर्ने भन्ने कुरा होइन, त्यही चिजले गर्दा। दिदी तपाईँ हुन्छ नि त्योभन्दा पहिला जब मुभीहरू गर्दाखेरि चाहिँ अलिक फ्रस्ट्रेट पनि हुनुभएको थियो नि त होइन, के त्यस्तो थियो रिजनहरू, के हुँदो रहेछ त्यो भोगाइ त्यो बेलामा?
हो नि, त्यस्तो होइन होइन। अब म टिभीमा एक किसिमको नाम कमाइसकेको थिएँ।
उहुँ।
अब ठुलो फिल्ममा चाहिँ अब एज अ हिरोइन भन्दा पनि मलाई साइड साइड रोलहरू मात्रै पाउन थालेँ क्या।
उम्, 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 उम्।
अनि त्यसपछि धेरैजनाको गाईँ कुराहरू सुनिन्थ्यो, यो त हिरोइन मेटेरियल होइन, यस्तो यस्तो खालको कुरा सुनिन्थ्यो नि त होइन।
मोरल डाउन हुने कुरा। अहँ।
अनि सुन्दाखेरि चाहिँ कहिलेकाहीँ हो कि बा पनि जस्तो लाग्ने क्या।
अँ, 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 अँ।
अनि मैले खेल्न त खेलेँ, दुई तिनवटा लिड रोल पनि गरेँ।
लिडमै।
त्यसपछि मैले फेरि ट्याक्कै छोड्ने।
सरोज दाईसँगको त लास्ट टाइमको भ्यालेन्टाइनमा खुब हिट भइरहेको थियो है।
भ्यालेन्टाइनमा मेरो धेरै कुरा हिट भइरहेछ,
ट्रोल। अँ, खास के हो, जनता जान्न चाहन्छन्। तपाईँले अफिसियल अनाउन्समेन्ट गर्नुभयो भनेर न्युजै आयो, खास के हो यो कुरा?
जनताले जानिसके। अब कस्तो हुन्छ भने राधिका, भ्यालेन्टाइन भन्ने बित्तिकै हामीले प्रेमको समर्पित व्यक्तित्वलाई रेस्पेक्ट गर्ने त्यो डे हो होइन त।
दिपक दाईसँगको पोस्ट पर डे हो एक्ज्याक्टली।
अनि पादरीलाई सम्झेर हामीले त्यो कुरा उ गर्ने डे हो त्यो होइन त।
अँ, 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 अँ,
हामीले त्यही पढेका हौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा सबैले सबैलाई भ्यालेन्टाइन डे विस गरि नै रहेको हुन्थ्यो।
उम्,
ठ्याक्क राजीव श्रेष्ठ दाईले त्यो फोटो खिच्नु भएको थियो, अनि फोटो खिच्नु भएको थियो।
उहुँ,
अनि त्यही दिन ठ्याक्कै मलाई बिहान, उहाँ त युएस हुनुहुन्छ नि त, अनि उहाँले पठाउनु भयो क्या।
उहुँ, उम्।
अनि कस्तो राम्रो फोटो रहेछ, मैले पठाएँ भनेर मलाई पठाउनु भयो। दाइले पनि उस फेसबुकमा पनि हाल्नु भएको रहेछ फेरि भ्यालेन्टाइन डे भनेर होइन भनेर हाल्नु भएको रहेछ।
ए, अँ। कपालको? अँ। उहुँ।
अनि मैले पनि के सोचेँ भने भ्यालेन्टाइन डेको दिन त जोडी त हाल्ने हो नि होइन, अनि दिपकजी र म पनि रिलको जोडी हो होइन त भनेर चाहिँ मैले त अब त्यो सोचेर चाहिँ मैले पोस्ट गरेको थिइनँ क्या।
उम्, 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 उम्। उहुँ, उहुँ। उम्, उम्, उम्।
जुन सोचेर मलाई कुराहरू आयो नि,
न्युजै आयो नि, सार्वजनिक रूपमै दिपाले स्वीकारिन् दिपकसँगको प्रेम भनेर।
अब हेर्नु त्यो न्युज त कसरी बनाइन्छ त्यो त थाहा छैन होइन।
अँ।
त्यस कारणले गर्दा न्युजले कसरी बङ्गाउँछ भन्ने कुरा त नजाउँ, तर मैले मेरो मनको कुरा चाहिँ त्यही नै थियो।
अँ, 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 अँ।
सबैले भ्यालेन्टाइन युज गरिरहेछन्, म पनि भ्यालेन्टाइन युज गरिदिन्छु। मैले नानालाई पनि हालेर मेरो सानो भदैनीलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनेर हालेको थिएँ होइन।
अँ, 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 उम्।
सबैलाई हाल्ने चलन थियो नि त, सबैलाई भन्ने चलन, बिहानै उठेर ह्याप्पी भ्यालेन्टाइन डे भनेर साथीहरूलाई पनि भनिरहन्थ्यो, सबैलाई विस गरिन्थ्यो।
सबैलाई विस। उम्, उम्।
त्यही हो, अब दिपकजीको फोटो हालेको थिएँ, त्यसपछि त सकिहाल्यो नि।
उम्।
यति धेरै भयो कि ओ my God, finally हुन्छ नि दिपाले स्वीकारिन्।
त्यो पनि कति 10 वर्ष अगाडिको फोटो हो त्यो, त्यस्तो स्लिम ट्रिम छु म होइन।
या त्यही त पुरानो या त्यो बडी नै कस्तो छ यदि।
त्यही भने।
अब यो प्रेमको कुरा आइरहेछ, सो प्रेमको कुरा आएपछि अलिकति बिहेको कुराको पनि म एन्ड गरौँ होइन।
ओहो
मैले एउटा उसमा हेरेको थिएँ कि जस्तो हजुरको रिसर्च गर्दाखेरि युट्युबतिर पनि आउँदो रहेछ कि जुन एउटा त्यो एउटा के भन्छ लभ स्टोरी होइन, जुन तपाईँको टिनेजमा भएको थियो नि, अनि जहाँ चाहिँ तपाईँ बिहेकै दिनमा म बिहे गर्दिनँ भनेर निस्किनु भएको थियो नि।
हो हो।
खास के लाग्थ्यो त्यो बेलामा, बिहे भनेको चाहिँ के हो जस्तो फिल हुन्थ्यो? बिहे भनेको चाहिँ बिहेपछि लाइफ सकिन्छ भन्ने थट थियो?
होइन त्यस्तो होइन, म चाहिँ भर्खर करियर स्टार्ट गरिरहेको थिएँ होइन। अनि मैले मन पराएको मान्छे उता हुनुहुन्थ्यो होइन तराईमा, अनि इन्टरकास्ट हो होइन।
इन्टरकास्ट थियो अरे है लभ पनि?
अब म नाम चाहिँ लिन्न किन उहाँ एकदम सेटल भएर बसिसक्नु भएको छ होइन। अनि त्यो हिसाबले चाहिँ अनि उहाँले चाहिँ मलाई के भन्नु भने बिहा गरौँ, अब बिहा गर्नुपर्छ भने मैले चाहिँ के भनेको थिएँ, प्रस्ताव राखेको थिएँ भने मलाई 2-3 वटा फिल्म खेल्न दिनु न, किन करियरमा कहिलेकाहीँ होइन लक लागिहाल्यो भने त म क्या हिट हुन्छु भने जस्तो आफू फिल हुन्छ नि त।
या।
अनि मलाई दिनु न भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन क्या। अनि मैले वेट गर्नु भने उहाँले मान्नु भएन।
वेट गर्नु।
अनि त्यतिकै त्यतिकै उहाँ काठमाडौँ आउनु भएको थियो। अनि त्यसपछि हामी भोलि बिहा गर्ने भन्नुभयो है। ओहो भोलि नै बिहा गर्ने, कसरी, केही प्रिपेयर छैन म त होइन त्यो बेलाको।
या।
अनि त्यसपछि प्रिपेयर छैन, कसरी भोलि नै बिहा गर्ने, म त गर्न सक्दिनँ बिहा होइन, त्यसरी त म गर्दिनँ, मलाई वेट गर्नुभयो गर्नुहोस् भने चाहिँ अब कसको दोष भन्नु न, मैले वेट गर्नु भनेर उहाँलाई नै पर्खिरहेको हो नि त। त्यो पनि मैले पाइनँ। उहाँले त्यसको 15 दिनपछि बिहा गर्नुभयो,
ओ my God. सायद उहाँको पनि पारिवारिक त्यस्तै सिचुएसन थियो भन्ने पनि थियो।
केही थियो होला। अब फेरि मै नै भयङ्कर ऊ साधु सन्त महाराज जस्तो म सोच्दिनँ आफूलाई होइन। उहाँको पनि प्रब्लम थियो होला, मेरो पनि प्रब्लम थियो। अब त्यही हो, सायद यही लेखेको थियो होला मलाई।
हजुरले एउटा पनि भन्नुभएको रहेछ कि सायद उहाँकै पाप लाएर हो कि अहिलेसम्म बिहे नभएको। मैले त्यो सबै सुनेको थिएँ कि।
कहिलेकाहीँ हुन्छ नि मोटिभेसनल स्पिचहरू सुन्दाखेरि कसैलाई केही नगराउनु त्यो फर्केर आउँछ भने जस्तै सायद त्यो पनि थियो होला, उहाँ रुनु भएको थियो होला नि त बिचरा होइन, बिहा गर्न आएको मान्छे होइन।
फिल हुन्छ? अफकोर्स the रुन त रुनु भयो, चित्त त दुख्यो होला, हार्ट ब्रेक भयो होला अफकोर्स, किनभने
अनि चित्त दुख्यो नि, भयो होला, भइहाल्छ नि, केटा मान्छेको चाहिँ मन हुँदैन र।
अफकोर्स केटी मान्छेलाई नि हुन्छ, केटा मान्छेलाई पनि हुन्छ, स्पेसली यस्तो रिलेसनहरूमा चाहिँ खै एकदम धेरै ब्रेक हुन्छ है हामी।
त्यही त। अब खै त्यस्तै थियो होला लेखेको जस्तो लाग्छ अहिले चाहिँ हेर्दाखेरि। सायद अब मलाई यो ठाउँमा आउनु थियो होला, मैले यसरी काम गर्नु थियो होला होइन। अनि सायद अब जे पनि हुनसक्थ्यो नि त होइन, भोलि मन नमिलेर केही पनि हुनसक्थ्यो होला।
या।
तर आज त ठिकै छ नि त, अब म सिङ्गल लाइफ रक्स हिँडिरहेको छु होइन।
खास होइन, जस्तो एउटा केटी मान्छेलाई चाहिँ के हुँदो रहेछ मलाई जान्न मन लागेको, जस्तो आफ्टर म्यारिज चाहिँ म अघि बढ्न पाउँदिनँ कि हुन्छ नि, मेरो सबै चिजहरू रोकिन्छ कि स्टप हुन्छ कि भन्ने डर त हुन्छ नि त।
देखिएकै त्यही छ नि त समाजमा। जस्तो हामीले वस्तु हेरेर हेर्दाखेरि भन्नको लागि त भनेको होइन नि त, तर देखिएकै त्यस्तो छ नि त।
या
कसैको अब काम गरिरहेको करियर ब्रेक लाग्ने होइन, काहीँ केही गर्छु भन्दाखेरि, किनभने त्यो एउटा दायरामा पनि बाँधिनुपर्छ क्या छोरी मान्छे, छोरी भन्दा भन्दै पनि होइन, उसले छोराछोरी पाउनै पर्छ होइन, उसले घर व्यवहार निभाउनै पर्छ भनेपछि सबै कुरा दायरामा ऊ बाँधिनै पर्छ के,
स्टप हो हो बाँधिन्न भन्दा भन्दै पनि हो। हो साँघुरिन पर्छ कि खासमा,
साँगुरिनुपर्छ। फेरि म बाँधिदिनँ, म हिँड्छु खुलेआम भन्दाखेरि पनि त्यहाँ पनि टेन्सन छ नि त, हेर त फलानी कि बुहारी त,
छुट्टी नै पर्छ नि। that's why हिजो आज यो हुन्छ नि के भन्छ सेपरेसनको रेट अलि हाई भइरहेको छ जस्तो लाग्छ कि।
त्यही भन्छु भने हो नि। अनि त्यो कारणले गर्दाखेरि अब अहिले त अब धेरै नै मान्छेहरू अर्कै भइसके होइन, अनि त्यो साथ त्यस्तो खालको साँघुरो सोचाइ त अब धेरै कम नै छ होला।
कम पाइन्छ।
तर जुन बेलामा मैले आफूले त्यो कुरा चुज गरेँ त्यतिखेर चाहिँ मलाई गाह्रै थियो के,
धेरै गाह्रो थियो होला जस्तो लाग्छ कि मलाई।
गाह्रै थियो, किन भर्खर म स्टार्ट गर्दैछु करियरको, भर्खर स्टार्ट गर्दै थिएँ, एक दुईवटा टेलिफिल्म मात्रै खेलिरहेको थिएँ। अनि त्यस्तो प्रस्ताव भएपछि अलिक गाह्रै भयो। उहाँलाई पनि इन्सेक्योर फिल भएरै आउनुभएको होला बिहा अब, किनभने अब यो फिल्म खेल्छ, हिरोइन हुन्छ, मलाई बिर्सिन्छ भन्ने भयो होला है।
सायद है। त्यस्तो हुन्छ नि त पार्टनरलाई अब।
त्यही भने त्यो पनि त्यस्तै थियो होला।
तर फेरि स्टार्टिङमा त्यस्तो भएको थियो भने त पछि झन् गाह्रो हुन्थ्यो अफकोर्स, अघि बढ्नलाई चाहिँ धेरै रोकावटहरू आउँथे कि है।
झन् गाह्रो हुन्थ्यो, ठिकै छ। तर कस्तो हुन्छ भने बिहा गरेका मान्छेहरू पनि स्टिल के भन्छ कन्भिन्स गरेर अगाडि त बढी नै रहेछन्। तर धेरै हदमा जुन बेलाको समाजमा म हुर्किएँ त्यतिखेर चाहिँ मलाई गाह्रै थियो,
र अहिले पनि कन्भिन्स गराएर बढ्नेहरूलाई पनि गाह्रै छ होला,
गाह्रै छ होला
भोग्नेहरूलाई थाहा हुन्छ नि त त्यो कुरा होइन। ओके, जे होस् बिहे गर्नु भएन सायद, अब त गर्नु पनि हुन्न होला जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली, खै किन किन I don't know the as your wish, म त हजुरलाई जेमा खुसी हुनुहुन्छ त्यसमा सपोर्ट गर्ने हो अलवेज।
है। नगरौँ। मलाई चाहिँ के लाग्छ भने यो हुन त सबैले अब यो क्वेसन एकदमै सेट गरेको क्वेसन जस्तो लाग्छ मलाई। बिहा भन्ने कुरा चाहिँ मैले चाहेर पनि हुँदैन क्या, किन मैले चाहेको भए त म त्यतिखेर त्यो मान्छेसँग गइहाल्थेँ नि बिहा गरेर, होइन भन्नु त ल।
हो त, भइसक्थ्यो नि बिहा।
अहिले त भन्टाङ भुन्टाङ मेरो छोराछोरीहरू हुन्थ्यो होलान्,
म जत्रो भइसक्थ्यो होला नि, होइन त?
हुन्थ्यो होला, हुन्थ्यो होला होइन।
अनि हुन्थ्यो कि?
त्यस कारणले गर्दा त्यो नलेखिकन पाइँदैन के हुन्छ।
त्यो चाहिँ हो, लकमा हुनु पऱ्यो। उयो अघि हजुरले भने जस्तो त्यो जहाँ डायरी हो कि के भन्छ त्यहाँ हुनु पऱ्यो कि लेख्नु पऱ्यो।
हो, त्यो लेखिनुपर्छ क्या, साँच्चै हो।
ओके, बिहेको त एउटा पार्ट छ हजुरको, एउटा छ मेरो भागमा यो थिएन अथवा त्यो टाइममा हुन लेखेन अथवा छ कि छैन भन्ने चिजमा तपाईँ
अब छ भने त स्वीकारिन्छ भन्ने कुरा।
कन्भिन्स हुनुहुन्छ अनि त्यही अनुसारले खुसी हुनुहुन्छ होइन। तर एउटा केटी मान्छेलाई चाहिँ आमा बन्ने पार्ट पनि एकदम इम्पोर्टेन्ट हो नि त। र अहिलेको सिनारीमा तपाईँ अब आमा बन्नको लागि बिहे गर्नुपर्छ भन्ने पनि छैन नि त, एडप्ट गर्न सक्नुहुन्छ होइन।
तपाईँकै क्वेसनमा गएँ म, होइन? एडप्ट गर्न सकिन्छ, घर धेरै टेक्निकल कुराहरू पनि छ अहिले, होइन?
धेरै टेक्निकहरू। हो त, हो त।
अनि कसैको बच्चालाई आफ्नो बच्चा भनेर पालन पोषण पनि गर्न सकिन्छ, जुन म गरिरहेको छु, होइन?
ओहो, त्यो त गर्नुभएको छ।
होइन त? अनि त्यो पनि खुसी मिल्छ। भनेपछि यस्तो लेखेको हुँदैन कि यति नै गर्नुपर्छ र यसरी नै गर्नुपर्छ भन्ने कुरा काहीँ पनि लेखेको हुँदैन। मन हो सबैभन्दा ठुलो कुरा। जस्तो मैले राधिकालाई मेरो आफ्नै बहिनी सम्झिन्छु भने म तिमी मेरो आफ्नै बहिनी हो, तर त्यो पराईको मान्छे के मतलब भन्ने खालको गऱ्यो भने फेरि त्यही नै दिमागमा आउँछ भने जस्तै मैले चाहिँ मेरो भाइको छोरी छ सानी नाना, होइन?
त्यो चाहिँ हो।
ऊ मेरो आफ्नै, मैले जन्माएको होइन, तर मलाई यस्तो माया गर्छिन् उनले, बिहान उठेर नक नक नाना हट वाटर भन्छिन्।
ल्याइदिएर आइसक्ने, उठाउने हो पानी खानलाई।
त्यो ल्याउँदिनन्, ल्याउन त गाह्रो हुन्छ, त्यस्तो गर्छिन्, होइन? अब त्यो पनि त आफ्नो माया हो, होइन? अब मैले अहिले सकि नसकी आफ्नो हिसाबले, जस्तो म कुनै पनि कार्यक्रममा जाँदाखेरि केही कुरा एमाउन्ट माग्छु, त्यो पैसाले मेरो बच्चाहरू पढिरहेछन्, छन् 8-10 जना छन् बच्चाहरू, होइन? त्यो बच्चाहरू पनि, बच्चाहरूले प्यारेन्ट्सको नाम लेख्दाखेरि मेरो नाम लेखाएका छन्, दिपकजीको नाम लेखाएका छन्। तिनीहरू पनि त मैले नजन्माएका छोराछोरी भए पनि मेरै छोराछोरी हुन् जस्तो लाग्छ क्या, किन उनीहरूलाई खुसी दिन पाएँ नि त मैले।
या जसलाई सहारा थिएन उनीहरूलाई सहारा दिएर त्यो खुसी दिनु पनि ठुलो धर्म हो, ठुलो के भन्छ अचिभमेन्ट हो नि तपाईँको लागि त, त्यो पुण्यको काम भयो नि त होइन।
हो, त्यही त हो नि।
मैले भन्नु खोजेको जस्तो तपाईँ आफैले नै ल हुन्छ नि मेरो बच्चा हो भनेर आफ्नै नामसहित चिनाउने हुन्छ नि त। कति अहिले त सेरोगेसीको माध्यमबाट बलिउड हलिउडतिर कति सेलिब्रिटीहरू चाहिँ प्यारेन्ट्स हुनुभएको छ नि त।
अब नेपालमा त त्यो छैन, सेरोगेसीको त्यो छैन, त्यो कानुन बनाए पनि छैन, होइन? त्यस कारणले गर्दा इन्डियामा त छ। त्यो हिसाबले कहिलेकाहीँ हुन्छ नि, दिपाश्रीको बच्चा कस्तो होला भनेर दुई तिनजना मैले सोधेको पनि छन् क्या मलाई, तपाईँको बच्चा त कस्तो ट्यालेन्ट हुन्छ होला, तपाईँको बच्चा त कस्तो राम्रो हुन्छ होला, यस्तो त्यो बेला सोच्दाखेरि चाहिँ है साँच्चै मेरो बच्चा त अर्कै हुन्थ्यो होला जस्तो फिल त आउँछ, नआउने पनि होइन।
अनि अफकोर्स कन्फिडेन्ट सहितको।
म ढुङ्गाको मन हो र मेरो चाहिँ होइन नि, होइन?
मान्छे हो नि दि। एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यस्तो हुन्छ। जस्तो बलिउड हलिउडतिर यो बच्चा यो यसको बच्चा हो भनेर इन्ट्रोड्युस गराइरहेको हुन्छ, नेपालमा पनि यसको बच्चा हो भनेर, होइन, इन्ट्रोड्युस गराइरहेको हुन्छ।
या त्यो पनि विदाउट म्यारेज नै के।
त्यो सोचाइ कहिलेकाहीँ आउँछ, नआउने पनि होइन, तर त्यतातिर सोच्ने र जस्तो लाग्छ अहिले चाहिँ, खै किन किन अहिले यिनीहरू नै ठिक छ जस्तो लाग्छ।
तर सोच्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मलाई त। तर आफ्नै नामपछि के भन्छ सेकेन्ड पुस्ता भन्छ नि, त्यो पार्टबाट सोच्दाखेरि त।
सेकेन्ड पुस्ता अब बहिनीका छोराछोरीहरू छन्, उनीहरूले अब मेरो भिडियो थाम्छन् होला, देखि पनि रहेको छु, भविष्य उज्जवल, होइन, काम गरिरहेछन्। अब मेरो घरमा नाना छिन्, ऊ पनि एकदमै म जस्तै सानोमा म जस्तो छु त्यस्तै छ भनेर बुवाले भन्नुहुन्छ अहिले पनि, होइन?
नेचर?
अनि सायद त्यसले पनि भिडियो थाम्छ कि मेरो, होइन? त्यो पनि एउटा छ। अनि तर अरूका छोराछोरीले प्रगति गर्दा पनि त, होइन, हाम्रै इन्डस्ट्री त झाँगिरहेछ जस्तो पनि लाग्छ, होइन?
त्यो त हो, त्यसरी सोच्दाखेरि त मन कस्तो बनाउने भन्ने कुरा हो।
त्यही भने हो, साँच्चै हो।
तर यता गर उता गर चित्त बुझाउनु भन्दा अर्को अप्सन छैन फेरि।
यो मनै रहेछ के, यो मन नै रहेछ। मनलाई कन्ट्रोल गर्यो भने त्यही त, के अरे भन्छ त्यसलाई, बसमा रहनु, होसमा रहनु भन्छ नि गुरुहरूले भने जस्तै होसमा रहेर काम गर्नु रे, मनलाई विचलित नभइकन काम गर्नु रे भनेको कारणै यही रहेछ जस्तो लाग्छ। जहाँ गयो त्यही जान्छ मन, होइन त?
या नेचर जस्तो बनायो, सोच जस्तो बनायो, मन जस्तो बनायो, त्यस्तै नै हुने कुराहरू हो कि।
त्यस्तो जाँदो रहेछ क्या।
त्यो जस्तो अहिले हामीले ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ बच्चा कस्तो हुन्थ्यो होला, हक्की हुन्थ्यो होला, कन्फिडेन्ट हुन्थ्यो होला भन्ने कुरामा चाहिँ जस्तो हजुर एकदमै कन्फिडेन्ट, एकदमै बोल्ड, हरेक चिजहरू बोल्ने कुरामा पनि नडराउने मान्छे हो नि त होइन। That's why कहिलेकाहीँ मान्छेहरूले चाहिँ घमण्डी छ भन्ने ट्याग पनि दिइरहेको हुन्छ नि त होइन। त्यो ट्यागले पनि अलिक धेरै सताइरहेको छ है।
प्रष्ट प्रष्ट बोल्ने मान्छे त्यो घमण्डी लाग्छ,
त्यसले पनि तपाईँलाई दुःख दिइरहेको छ जस्तो लाग्छ कि?
कहिलेकाहीँ प्रष्ट बोलिन्छ नि त, यो त यही नै त हो नि भनेर प्रष्ट बोल्ने, डिप्लोमेटिक नभइकन बोल्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो फिल गरेको छु मैले।
या ठुलै गाह्रो भयो नि त एकचोटि त होइन?
धेरै गाह्रो भयो नि।
त्यत्रो धेरै कन्ट्रोभर्सी आयो जहाँ चाहिँ तपाईँले मलाई लाग्छ लाइफमा कति पछि एकदमै हुन्छ नि डिप्रेसिङ फेस होइन, एकदमै मोरल डाउन भएको फेस पनि त पार गर्नु पऱ्यो नि त होइन?
हो नि, हो नि, हो नि, हो। तर त्यसले पनि लेसन सिकायो होइन। सबै राम्रो राम्रो भइरहेको थियो। एउटा कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ केही कुरा पनि हन्टर खानु पर्दो रहेछ, त्यसले पनि मान्छेलाई मजबुत बनाउँछ नि त। म त सबै मान्छेलाई आफ्नो देख्ने, सबै मान्छे मेरो हो जस्तो लाग्ने होइन भन्ने हुन्थ्यो नि त। अनि केही कुरा घटना घटेपछि त्यो मेरो मान्छे, मैले भनेको मान्छेहरू त कसरी ब्याक हुँदो रहेछन् होइन, ब्याकफायर गर्दा रहेछन्, कस्तो स्टेप बाहिर गर्दा रहेछन् भन्ने खालको मैले त्यो पनि त बुझ्न पाएँ नि त जीवनमा।
ब्याकफायर गर्दा रहेछन्। लेसन,
त्यो त मैले पाउँदिनँ थिएँ नि त होइन होइन।
या लेसन लर्न भयो एकदमै ठुलो।
त्यो लाग्छ क्या।
त्यो काण्डपछि दिदी होइन, त्यो कन्ट्रोभर्सीपछि जुन महानायक कन्ट्रोभर्सीले तपाईँलाई एकदमै लो फेजमा पुर्यायो नि त इमोसनली, आफ्नो लाइफलाई हेर्ने दृष्टिकोण कतिको लेभलमा चाहिँ हुन्छ नि हाई भएको पाउनुभयो, कतिको चेन्ज भयो?
त्यही हो, अब अलिकति म बोलिहाल्ने खालको मान्छे छु, बोल्नु हुँदैन रहेछ, मान्छेलाई मन पर्दैन रहेछ भन्ने खालको त्यो फिल गरेँ। अब म त्यस्तो लोलोपोतो गरेर बोल्न आउँदैन क्या मलाई, कहिले पनि आएन होइन।
या कहिले पनि।
त्यो कुरा सिक्नुपर्ने रहेछ कि भन्ने जस्तो पनि लाग्छ।
तर हामीलाई त त्यही मिठो लाग्छ फेरि, हुन्छ नि देखेदेखि नै त्यही नेचरबाट बानी परिसकेको भएर कि।
त्यही हो, अब अरूलाई बानी नपरेको होला नि त।
या मलाई त 10-11 वर्ष भइसक्यो, मैले त मिडियाको अलमोस्ट करियर स्टार्ट गरेदेखि नै सुनेको र देखेको भोइस हो नि त खासमा रेडियो अडियोको स्टार्ट गर्दादेखि नै दिदी।
आया कति हाँस्नु।
तर सुरुमा त डर लाग्थ्यो मलाई पनि, हुन्छ नि हजुर कस्तो हुन्छ नि मान्छेलाई मान्छे गन्दैन होला यो मान्छेले जस्तो फिल हुन्थ्यो, तर होइन रहेछ। जति सङ्गत गर्दै गयो हजुरमा चाहिँ त्यति नै प्यारेन्टिङवाला नेचर रहेछ कि, त्यो चाहिँ फिल हुन्छ।
हो,
स्ट्रेट बोले पनि आफूभन्दा सानो मान्छेलाई चाहिँ हुन्छ नि एउटा अभिभावकत्वको त्यो एउटा फिल चाहिँ दिनुहुन्छ कि अलवेज। काम गर्ने क्रममा पहिला पहिला हजुरहरूले त्यस्तो चाहिँ कतिको पाउनुहुन्थ्यो हुन्छ नि, कम्फर्ट जोनमा लगिदिने हुन्छ नि, एउटा अभिभावक जस्तो भएर चाहिँ तपाईँलाई गाइड गरिदिने, त्यो माहौल मिलाइदिने मान्छेहरू चाहिँ कतिको हुन्थ्यो पहिला?
हजुर। कहिलेकाहीँ पाइन्थ्यो पनि, कहिले पाइँदैन पनि थियो होइन। जस्तो कहिलेकाहीँ चाहिँ अब जस्तो म एज अ हिरोइन बन्छु भनेर मैले जस्तो टेलिफिल्म खेलिसकेपछि हिरोइन बन्छु भनेर एक दुई ठाउँमा अडिसन पनि दिएँ होइन। अडिसन दिँदाखेरि त्यतिखेर ओके ओके हुन्छ होला, भोलिदेखि सुटिङमा आऊ ल भनेर भन्ने खालको कुराहरू हुन्थ्यो। पछि बोलाउँदैन थिएँ होइन। त्यतिखेर चाहिँ त्यो ला मलाई त बोलाएन, म त फेलियर, म त काम गर्न सक्दिनँ कि क्या हो यहाँ भन्ने खालको त्यो फिल चाहिँ आउँथ्यो होइन।
म ट्यालेन्ट क्यापेबल छैन कि क्या हो?
छैन कि क्या हो भन्ने जस्तो लाग्थ्यो। धेरैवटा ठुलो फिल्महरू, सेलाइट मुभीहरूबाट पनि म रिजेक्ट भएको थिएँ नि त त्यतिखेर। हुँदाखेरि चाहिँ ला म सक्दिनँ कि क्या हो, म त विराटनगरै फर्किनुपर्छ कि क्या हो भन्ने जस्तो पनि लागेको थियो। तर अब त्यो पाटो मेरो क्लोज भएपछि मैले अर्को पाटो रोजिहाल्थेँ क्या फेरि म। त्यो म चाहिँ लक्की फिल गर्छु क्या आफूलाई
तपाईँ इमोसनली स्ट्रङ हुनुहुन्छ कि त्यो भएर पनि हो।
है। एकदमै लक्की फिल गर्छु क्या म त्यो कुरामा चाहिँ। जस्तो यो ढोका बन्द भयो, यो ढोका खुलिहाल्थ्यो क्या मेरो लागि, अनि त्यो ढोकामा पसिहाल्थेँ म।
तर त्यो गर्नुपर्छ भन्ने चाहिँ म पनि मान्छु है, काम चाहिँ आएको चिजहरू गरिहाल्ने हो भन्ने लाग्छ कि।
हो। अब हिरोइन दिएन त के म अब हिरोइन भइन त के म नमाच्नु त कलाकारितामा भन्नु त भन्ने खालको फिल आउँथ्यो क्या मलाई चाहिँ।
अर्को अप्सनै छैन त, अर्को अप्सन।
अनि त्यही भएर चाहिँ त्यस्तो त्यस्तो भयो।
मोरल डाउन हुने फेजहरू त धेरै नै आउँछन् लाइफमा, कामको क्रममा आफूले मात्रै गरेर हुन्न कि अरूको बिहेभियरले पनि कतिचोटि मोरल डाउन गराउँछ कि है।
आउँछ आउँछ हुन्छ त्यस्तो आउँछ जीवनमा, ठोकिरहने कुराहरू हो त्यो होइन। मेरो जीवनमा चाहिँ सबै सपोर्टिभ मान्छे आए, सबैले सपोर्ट गर्यो, सबैले मलाई चाहिँ यो काम गर ऊ काम गर उक्साए भन्ने खालको हुँदैन क्या। जस्तो मेरो जीवनमा त कति धेरै आयो होला नि त होइन होइन।
कति धेरै अब्सट्याकल आए।
जस्तो अब मैले एउटा हिरोइनको इक्जाम्पल त दिइसकेँ होइन। अनि काठमाडौँमा बाँच्नै त गाह्रो थियो होइन।
हो त, हो त।
कोही थिएनन्, न कता समात्नु न के गर्नु कता के गर्नु, कोही त थिएनन्। नभएपछि त्यतिखेर झनै गाह्रो हुँदो रहेछ क्या। अनि त्यो बेलामा चाहिँ अलिकति फ्रस्ट्रेट लाइफ हो कि भन्ने जस्तो फिल चाहिँ हुन्थ्यो।
प्रोफेसन रङ चुज गरेँ कि
तर एकदमै मलाई मन परेको पेसा भएको हुनाले चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो रङ त्यो शब्दै निकाल्न मन लाग्दैन थियो क्या।
माया त्यो थट्या हुँदैन थियो भनौँ न, किनकि यहीँ लड्नु छ यहीँ गर्नु छ भन्ने जस्तो हुन्थ्यो।
अह म जस्तो काठमाडौँमा म खाना नपाएर म धेरै ठाउँमा म फेन्ट भएको छु क्या बाटोमा होइन होइन।
स्टार्टिङमा है, स्ट्रगलको बेलामा।
स्टार्टिङमा स्ट्रगलको बेलामा म फेन्ट भएको छु।
ओ my God.
फेन्ट हुँदाखेरि चाहिँ कति मान्छेले अब छोरी मान्छे हो नि त, ला अर्कै केही रोग लाग्यो कि अर्कै केही भयो कि भन्ने खालको धेरैवटा मानसिकताहरू त्यहाँ सोचहरू आउँथ्यो क्या।
सोच।
तर त्यतिखेर मैले खाना नपाएर लडेको हुन्थेँ क्या म।
ओ my God.
अनि त्यस्तै त्यो बेलामा अनि विराटनगर बाटोमै होइन।
बाटोमै बेहोस हुने हिँड्दा हिँड्दै? अहँ।
अनि त्यस्तो हुन्थ्यो। अनि विराटनगर एक दुईजना दाईहरू चाहिँ मैले भेटेँ क्या त्यो बेलामा, त्यो सिलसिलामा भेटेँ।
उहुँ।
अनि भेट्दाखेरि चाहिँ अबि दिपा त कस्तो दुब्ला कि, राम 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 राम, तँलाई के ठुलै रोग लाग्यो कि क्या हो, तँ त विराटनगर गइहाल, म त तुलसी दाईलाई भनिदिन्छु, यस्तो यस्तो मेरो बुवालाई भनिदिन्छु भनेर भने मैले प्लिज नभनिदिनु है, मलाई फेरि यहाँ बस्न दिनुहुन्न भनेर त्यस्तो हुन्थ्यो क्या।
उम्, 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 उम्। उम्, उम्, उम्। हो।
अनि त्यसपछि तर म चाहिँ राधिका कस्तो छु भने मलाई खुसी हुन 1000 रुपियाँ चाहिँदैन क्या, 10 रुपियाँले पनि खुसी हुने मान्छे हो क्या म।
उम्, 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 उम्।
अनि त्यस कारणले गर्दा सानो थोरै खाएँ भने पनि म खुसी, लाइफ सेटिस्फाई क्या, त्यस्तो हुने मान्छे भएको हुनाले चाहिँ त्यो बेलामा त्यस्तो भएर मेरो बुवालाई पनि सुनाइदिएको थिएँ क्या उहाँहरूले, दिपा त पुरै सुकुटी भएकी चाहिँ, दिपा त पुरै डार्क सर्कल, आँखा कालै कालो, तपाईँले त चिन्दै चिन्नुहुन्न भन्ने खालको कुराहरू पनि सुनाएर रहेछन् क्या घरमा।
सेटिस्फाई हुने। उम्, उम्, उम्। अँ। उम्, उम्, उम्। बुवालाई पनि टेन्सन भयो होला बिचरा।
भयो नि बिचरा होइन।
तर यस्तै हुन्छ कहिलेकाहीँ, सबैले एक्सपिरियन्स गर्छ होला त्यो यो फेज, किनकि कतिपय आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ कतिपय तनावहरू चाहिँ आफ्नो फ्यामिलीलाई नभनेकै राम्रो हो नि त, लुकाएरै हामी अगाडि बढ्छौँ नि त। सबै दुःखहरू सुनाउने बित्तिकै तँलाई दुःख गर्ने के जरुरी छ, आइज घर भनिहाल्छ नि होइन।
त्यही त, दुई चार खुवाइहाल्छु नि तँलाई भन्ने खालको कुराहरू क्या,
या के दुःख छ त्यहाँ बस्नुपर्ने भन्ने हुन्छ नि त।
त्यस्तो हुँदो रहेछ।
तर हामी इमोसनली चाहिँ लडिरहन्छ, सबैजनाको स्ट्रगल सायद त्यो खालको।
त्यही नै हुन्छ, केही गर्छु भनेको मान्छेको लागि चाहिँ त्यो स्ट्रगल आइ नै रहँदो रहेछ क्या होइन।
हो हो हो,
सबै कुरा सजिलै तरिकाले मैले पाएँ भने त त्यो मजै भएन जस्तो लाग्दो रहेछ क्या होइन।
स्वादै भएन नि। हो हो।
जस्तो मैले त्यो हन्टर खाएँ, त्यसपछि म त्यहाँ पोख्त भएँ होला, फेरि यो गाह्रो भयो होला, त्यहाँ लडेँ होला, फेरि उठेँ पनि त होला नि भन्ने खालको त्यो फिल आउँदो रहेछ क्या अहिले चाहिँ
हो हो हो। अँ अँ अँ। दिदी त्यो बेलादेखि तपाईँ कस्तो स्लिम ट्रिम नै हुनुहुन्थ्यो होइन? जस्तो अघि हामीले त्यो भ्यालेन्टाइनमा हालेको फोटोको पनि कुरा गऱ्यौँ होइन, कुनै त्यस्तो केही हुन्छ नि हर्मोनल प्रब्लम भएको थियो र तपाईँको वेट गेन हुन सुरु गरेको थियो?
एकदमै। हो, म चाहिँ डिप्रेसनको औषधि खाएँ क्या मैले एक वर्ष।
कुन फेजमा हो यो?
तितो सत्य पनि आएको थिएन त्यतिखेर।
अगाडि नै। अह अह अह।
डिप्रेसनको औषधि खाइसकेपछि एक वर्ष मैले ट्रिटमेन्ट गरिसकेपछि चाहिँ त्यतिखेर चाहिँ अब एक वर्षको मेडिसिन त खानै पर्छ उहाँले, नभए त एकदमै गाह्रो हुन्छ भनिसकेपछि अब अग्लो ठाउँ देख्नु नहुने होइन, केही पनि देख्नु नहुने, त्यस्तो डर लाग्ने क्या मलाई त, मरौँ मरौँ लाग्ने त्यस्तो खालको फिल भएपछि मलाई चाहिँ डक्टर साहब साइकाट्रिकले चाहिँ उहाँलाई चाहिँ एक महिनाको औषधि होइन, एक वर्षको औषधि दिनुपर्छ भनेपछि त्यो औषधिले चाहिँ झुम्म हुने निन्द्रा लागिहाल्ने, झुम्म हुने निन्द्रा लागिहाल्ने क्या।
ओ my God, डर। अह। उहुँ। अँ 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 अँ।
त्यतिखेरै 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 गर्दा गर्दै मेरो वेट एकदमै बढ्यो होइन, वेट गेन भयो।
गेन हुन थाल्यो।
अनि वेट गेन भयो, त्यसपछि मैले टुल्की भन्ने एउटा फिल्म टेलिसिरियल गरेको थिएँ क्या, सबिन बास्तोला दाइले डाइरेक्सन गर्नुभएको थियो।
अँ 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 अँ। अह।
अनि त्यो टेलिफिल्म खेल्न जाँदाखेरि त सबै मान्छेले आमा ओइ दिपा के भएर मोटा कि त भन्ने खालको कुराहरू आयो क्या।
सबै सरप्राइज भयो। अँ अँ।
पुक्क गाला, जिउ यस्तो फैलेको शरीर है, त्यो सब स्लिम केटी त्यस्तो पो भएँ एकैचोटि म।
उहुँ, उहुँ। उम्, उम्।
त्यसपछि घटाउन खोज्छु अनि फेरि ए तँलाई मोटी नै सुहाउँछ भनिदिन्छ।
ओ my God, त्यस्तो पो रिजन थियो? त्यही त मलाई केही न केही चेन्ज भयो होला जस्तो लाग्छ कि, किनकि हजुरको पहिलादेखिको फिजिकल स्ट्रक्चर।
हो, डिप्रेसनको औषधिले त्यस्तो गराउँदो रहेछ।
उम्, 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 उम्।
तर अब मैले अलिकति हेलचेक्राइ पनि गरेँ होला, किनभने म मोटाएपछि मैले रेगुलर आफूलाई जिममा जान थालेको भए, एरोबिक्सहरू जान थालेको भए त्यो हुन्थ्यो होला होइन, त्यहाँ पनि गइनँ होला नि त म।
अँ, अँ, अँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
अनि त्यो कन्टिन्युटी नदिन सकेर पनि फेरि कस्तो हुँदो रहेछ भने एक्सर्साइज गरेर 3 महिना एक्सर्साइज गऱ्यो अनि फेरि 2 महिना मस्त खाइदियो भने पनि मोटाउँदो रहेछ क्या।
उहुँ। वेट गेन एकदमै इजिली हुन्छ, फेरि लुज गर्न चाहिँ गाह्रो हो कि।
गाह्रो हुन्छ नि त।
अँ, अँ।
अनि त्यो भएर चाहिँ लाइफलाई एक्सर्साइजलाई पनि कन्टिन्यू दिन सकेन भने पनि मोटाउँदो रहेछ।
उम्, उम्, उम्। दिदी त्यसो भए त पटक पटक रहेछ नि त हजुर त डेप्थ डिप्रेसनमा पुग्नु भएको रहेछ नि त होइन, लाइक यो स्ट्रगलिङ फेज हो, एन्जाइटी प्यानिक अट्याकहरू अलि धेरै हुन्छ हो?
मलाई एट्याकिङ अलिक चाँडै नै हुन्छ। अलिकति अब त्यही भएर अहिले चाहिँ म ध्यान छोड्दिनँ, ध्यान गरिरहेको हुन्छु।
उम्, उम्, उम्। उहुँ।
अनि त्यो हिसाबले चाहिँ अहिले मलाई सहज बनाएको छ।
उहुँ।
तर कस्तो हुन्छ भने एकदम धेरै दुःख पाइयो नि त, अनि त्यो दुःख पाउँदाखेरि चाहिँ मजबुत त मेरो मन त भयो होला होइन, हुन्छ शरीर त मेरो मजबुत भयो होला, मन मजबुत हुन सकेन होला क्या,
उम्। उहुँ, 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 उहुँ। त्यो मान्छेको हुँदैन जस्तो लाग्छ पनि।
त्यस्तो होला क्या जस्तो लाग्यो क्या मलाई।
अँ, अँ।
अनि सानसानो कुरामा अलिकति चाँडै इमोसनल पनि हुन्छु
आत्तिहाल्ने।
म चाँडै नै, त्यही भएर
अँ, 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 अँ। यति भर्खर त तपाईँ त गोल्डन फेजमा इन्ट्री गर्नुभएको रहेछ 50 भनेपछि त।
अब भर्खर सुरु हुँदैछ गोल्डन एज भनेपछि त झन् है कति रमाइलो हुन्छ होला
अँ, अँ, अँ। के भन्छ अरे 25 वर्षलाई सिल्भर जुब्ली भने जस्तो?
Golden jubilee
oh my God, साँच्ची नै गोल्डन फेजले अझ मस्ट हुन्छ नि, एकदम मेमोरेबल बनाएर जिउनुपर्छ कि।
बनाउनुपर्छ, रमाइलो बनाउनुपर्छ
लाइफमा एकदम धेरै मेमोरीहरू पनि त कलेक्ट गर्नुभएको छ नि त थ्रु आउट your हुन्छ नि जर्नी, ट्राभल गरेर कति चिजहरू हुन्छ।
हो नि।
यो प्रोफेसन त यस्तो ब्युटिफुल प्रोफेसन हो जहाँ चाहिँ कति धेरै कलेक्ट गर्न पाउने त्यो एउटा चान्स हुन्छ कि।
हामी त एक्टिङ वाइज पनि पाउँछौँ होइन, Character wise पनि पाउँछौँ, अनि रिल पनि पाउँछौँ र रियल पनि पाउँछौँ के, दुइटै हातमा लड्डु भने जस्तै हुन्छ हाम्रो त होइन।
Character wise. Yeah.
किनभने अर्काको जीवन पनि जिउन पाइरहेको हुन्छ पर्दामा, आफ्नो जीवन त जी नै रहेको हुन्छ वर्तमानमा होइन, भने जस्तै दुइटै मजा आइरहेछ लाइफ।
है, ओके, अब म एउटा सानो सेगमेन्टमा जान्छु होइन। तपाईँलाई यहाँ केही चिजहरू मन पर्यो भने चाहिँ थम्स डाउन गर्नु, मैले भनेको कति कुराहरू अब अलि नेगेटिभ पनि हुन सक्छन्, मन परेन भने थम्स डाउन गर्नु होला, सिधा हुन सक्छन्, छुच्चा पनि हुन सक्छन् होइन कतिपय कुराहरू चाहिँ।
वा हो र, त्यस्तो पनि छ।
ओके, फर्स्टमा बिना मेकअप आफूलाई देख्दाखेरि तर्सिनुहुन्छ? Makeup or without makeup always beautiful.
होइन, सबैले म के हुन्छ भने नेचुरल मान्छे नै मन पराउँछन् भनेर मलाई चाहिँ धेरैजनाले भन्नुभएको छ। त्यस कारणले गर्दा म आफू कस्तो छु भन्दा पनि अरूको होइन, अरूको दृष्टिकोण, उहाँहरूले दिएको कम्प्लिमेन्ट्सलाई चाहिँ भनेर चाहिँ मैले यो थम्स डाउन गरे हो।
दृष्टिकोण। ओके, महानायक विवादपछि तपाईँ यति धेरै डिप्रेस हुनुभएको थियो कि यो प्रोफेसनबाट सन्यासै लिने मोडमा पुग्नु भएको थियो?
त्यो त थिइनँ।
डाउन? ए ओके, जस
त्यस्तो, किनभने म धेरै स्ट्रगल गरेर आएको मान्छे हो। सानतिना घटनाहरू त आइ नै रहन्छन् जीवनमा भने जस्तै।
भनेर चित्त बुझाइरहनु भएको थियो होइन। ओके, केटी मान्छेको जिन्दगी विवाहसँगै टुङ्गिन्छ, अघि नै भनेको थियो हामीले, तर यहाँ क्वेसन पनि रहेछ।
टुङ्गिन्छ? टुङ्गिँदैन।
किन नगरे त?
द्याट होइन, त्यो अब मेरो भाग्यमा थिएन होला।
ओके, खुसीको कुरा र उसको कुरामा चाहिँ एउटा के भनेको थियो, एउटा परीको लाइफ चाहिँ हुन्छ नि म्यारिजसँगै इन्ड हुन्छ भन्ने एउटा भनाइ पनि रहेछ कि।
ए हो, ए त्यसो भए म परी हुन चाहन्न।
त्यो मैले सोनपरी हुने हो क्या झन्। ओके, तपाईँ आफ्नो पार्टनर अरूसँग बोल्यो भने एकदमै जेलेस हुने नेचरको हुनुहुन्थ्यो।
पार्टनर, लाइफ पार्टनर कि फिल्मको पार्टनर?
अब एनी पार्टनर, तपाईँको इमोसनल पार्टनर भनौँ न। अब अहिले त मान्छेहरू दिपक दाईलाई नै पार्टनर भनिरहेको छ।
बिचरा किन हुनु, किन हुनु भन्दा के भन्ने,
डाउन हुँदैन कहिले पनि?
केही लाग्दैन त्यस्तो।
तर एउटा हुन्छ नि, कसैसँग त इमोसनली कनेक्टेड हुनुहुन्छ भने चाहिँ ऊ कसैसँग बोल्यो भने चाहिँ एकदम जेलेसी हुन्छ भन्छ नि।
लभ पऱ्यो भने चाहिँ हो, फेरि लभ डिप लभमा हो भने चाहिँ त्यस्तो खालको जेलेसी आउनु स्वाभाविक हो, किन आफूले माया गरेको मान्छे हो नि त होइन। अनि तर अब लभ होइन, एज अ काम मात्रै गरिरहेछ, त्यो कामको पार्टनरसँग त त्यस्तो जेलेसी गर्ने खालको कुरै हुँदैन नि।
Okay, comedy nights with champions अहिले अब आउँदैछ होइन, त्यहाँ चाहिँ तपाईँलाई मनै नपरेका जोकमा पनि मरि मरि हाँसिदिनु भएको छ, छ कि छैन?
छैन, किनभने यस्तो पोख्त आर्टिस्टहरू छन्, उहाँहरूले हँसाएरै मलाई हाँस उठ्छ के, पोख्त भइसक्नु भएको छ होइन।
छैन?
अनि कहिलेकाहीँ चाहिँ लाग्छ कि योभन्दा अझै बेटर गर्न सक्थे होलान् भन्ने जस्तो लाग्छ, अर्कै कुरा हो। तर मलाई सानो कुराले हँसाउँछ नि त, मेरो मन त्यस्तो छ नि त।
एकदम पोजिटिभ या दिदी हो त्यो चाहिँ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सानो कुरा गऱ्यो भने पनि मलाई त्यति नै हाँस उठ्छ क्या।
फेरि हजुरको एउटा बानी चाहिँ कस्तो भने कसैले काम गरिरहेछ भने हुन्छ नि कसरी हुन्छ त्यसलाई एन्गेज गराएर मोटिभेट गराएर चाहिँ आउटपुट निकालौँ भन्ने पनि हुन्छ नि, त्यो नेचर छ हजुरमा फेरि।
हो, अहिले अब धेरै छौँ, टिम ठुलो छ नि त हाम्रो कमेडी नाइट विथ च्याम्पियनको।
च्याम्पियन्सको।
अहिले भरतजीहरू उता सबैजना आउनु भएको छ होइन। अनि उहाँहरू आइसक्दाखेरि हामी 11-12 जनाको टोली छौँ अहिले होइन। अनि 12-13 जनाकै टोली छौँ। अब सबैलाई स्पेस चाहिएको हुन्छ होइन। कन्टेन्ट वाइज 10-15 मिनटमा कहिलेकाहीँ नभन्न पनि सकेको हुन्छ धेरै कुराहरू होइन। तर उहाँहरूलाई चाहिँ मैले चाहिँ मोटिभेट गर्न सकेँ भने अर्को एपिसोडमा अझै राम्रो गर्छन् होला यिनीहरूले जस्तो फिल हुन्छ क्या होइन।
त्यो त हो नि।
त्यस्तो मलाई त्यस्तो लाग्छ क्या।
तपाईँले कति कम्फर्टेबल बनाइदिनु भयो भन्ने कुरा पनि।
केटाहरूले चाहिँ के सोच्दो रहेछन् भने ब्याक स्टेजमा चाहिँ ला आज मेरो ठिकै छ कन्टेन्ट, दिपा दिदी हाँसिदिनुहुन्छ कि हाँसिदिनुहुन्न भनेर भित्र छिर्छन् अरे क्या स्टेजमा छिर्छन् अरे।
हो त।
छिरिसकेपछि त म त सानो कुरामा पनि मलाई हाँस उठिहाल्छ, अनि म हाँसिदिन्छु होइन
हिँडेको थिएँ नि हाँस उठ्छ हजुरलाई त कहिलेकाहीँ होइन?
होइन, अनि हाँसिदिन्छु नि त, ओ दिदी त हाँसी नि त भन्दै भित्र छिर्छन् अरे।
तर यस्तो हो, पर्फर्म गर्दा त उनीहरूलाई त्यसले त मोटिभेट गर्ने भयो नि त होइन, अगाडि जानलाई सजिलो हुने भयो नि त।
हो,
सुरुमै के अरे सबै सन्नाटा छायो भने त सकिहाल्यो
लाइक पहिला पहिला चाहिँ फर्स्ट गर्दाखेरि चाहिँ दिदी मेरो यस्तो यस्तो छ हाँसिदिनु ल भन्दै छिर्थेँ क्या केटा।
बिचरा।
माहौल बनाउनु पऱ्यो नि त होइन। तपाईँ हाँस्नुभयो भने फेरि अडियन्सले पनि सपोर्ट गर्छ क्या त्यहाँ, त्यस्तो लाग्छ मलाई।
अनि हाँसिदिनु ल भन्थेँ, तिमीहरू हँसाउँदैन भने त हाँस्दिनँ नि फेरि म भनेर भनिदिन्थेँ कि। तर मलाई सानो कुरामा हाँस उठ्छ। अनि जे होस् केटाहरूले राम्रो पनि गरिरहेछन्।
ओके, लास्ट वान, तपाईँले त्यो बेलामा टुटाउनु भएको विवाह सम्झेर अहिले बेला बेलामा पछुतो लाग्छ? बेला बेलामा है, कन्डिसन छ।
कहिलेकाहीँ लाग्छ होइन यस्तो, कहिलेकाहीँ लाग्छ
हो, गरे भए हुने रहेछ भन्ने नि
होइन, कहिलेकाहीँ हुन्छ नि जस्तो किन बिहा गरिनँ, के भएन भन्ने खालको कुराहरू क्वेसनहरू आइराख्दाखेरि चाहिँ ए यो क्वेसन नै मिटाइदिएको पनि हुन्थ्यो त्यो हिसाबले चाहिँ हुन्छ नि।
मनमा नि खेल्छ होला है कहिलेकाहीँ त।
एउटा छोरी मान्छे हुँ अनि बिहा गरेको भए ठिकै हुन्थ्यो होला यसको लाइफ भन्ने खालको सोच्ने धेरैजना हुनुहुन्छ मेरो शुभचिन्तकहरू होइन।
ओहो, वेल विसर।
वेल सरले गर्दाखेरि पनि त्यस्तो सोचाइ आउँछ, कहिलेकाहीँ आउँछ,
आफैलाई पनि आफ्नै मनमा नि खेल्छ नि नेचुरल कुराहरू त होइन र। आफ्नो लाइफको सबै जर्नीहरू सबै कुराहरू चाहिँ कहिलेकाहीँ त आफूले पनि एनालाइसिस गरिन्छ नि दिदी होइन र?
गरिहालिन्छ नि।
अफकोर्स मान्छे हो नि होइन।
त्यस्तो कहिलेकाहीँ फिल हुन्छ। जस्तो दसैँमा मेरो साथीहरूको हस्बेन्ड अनि सब के अरे छोराछोरीहरू लिएर आउँदाखेरि किन बिहा गर्ने, हेर त तेरो यस्तो बच्चा हुन्थ्यो भनेर भन्थेँ। म चाहिँ जिस्केर मेरो बच्चा छैन त छक्का पन्जाहरू 1 2 3 गर्न त कतिवटा छ मेरो झन् भनेर जिस्काइन्छ, भिन्दै कुरा हो। तर अब आशिष दिँदाखेरि पनि त्यही दिइन्छ नि त, अर्को पालि चाहिँ जोडी बाँधेर आउनु भनेर दिइरहेको हुन्छ, आउनु त्यही भने।
जोडी बाँधेर गएपछि बच्चा पाएर आउनु होइन, त्यो पनि स्टेप बाई स्टेप ब्लेसिङहरू।
अनि बच्चा पाइसकेपछि उसमा बोलाउनु, बर्थडेमा बोलाउनु, व्रतबन्धमा बोलाउनु,
पास्नीमा, व्रतबन्धमा, बिहामा त्यो हुँदैन।
सकिँदैन बाबा खुवाएर अरे क्या।
कति धेरै हुन्छ है त्यो प्रोसेसहरू त। ओके, थम्स अप र थम्स डाउनमा लास्ट वान, तपाईँलाई हुन्छ नि घमण्डी भन्ने ट्यागले एकदमै मोरल डाउन गर्छ?
कुन कुन वेबाट मलाई घमण्डी भएको भनेको छ भन्ने कुरामा आउँछ। त्यस्तो त मलाई कहिले पनि फिल हुँदैन, किनभने त्यस्तो मैले घमण्डी त्यस्तो छुच्ची खालकी चाहिँ दिपा भनेर भनेको भए त करियरको यो ठाउँमा म आउनै सक्दिनँ थिएँ।
अफकोर्स इन्डस्ट्रीमा पनि त मिलनसार नेचर चाहियो नि त होइन टिक्नलाई।
अनि
स्पेसली तपाईँको काम एउटा पाटो हो अरे, तपाईँको कामले 40% बोल्छ भने 60% तपाईँको बिहेभियर म्याटर गर्छ अरे भन्ने सुन्छु कि म।
एकदमै सही कुरा हो। जस्तो मान्छे ठिक ठिकै एक्टिङ गर्छ तर फिल्डमा दुःख दिँदैन भन्यो भने चाहिँ त्यो मान्छेलाई लिन्छन् क्या।
हो त। या कति
तर भयङ्कर दामी एक्टिङ गर्छ तर फिल्डमा गएपछि चाहिँ यो चाहियो र त्यो चाहियो, डिमान्ड गरेको गरे, अब त्यो मान्छेलाई हेरिरहनु कि त्यत्रो 100 जनाको युनिटलाई हेरेर हिँड्ने भन्नु त, त्यो खालको हुँदो रहेछ क्या।
क्रुलाई हेर्नु। एक्ज्याक्टली, आउटपुटमा फोकस भएन नि त मान्छे त, उसकै नेचरलाई ब्यालेन्स गर्नुमै।
त्यो कारको त्यो चाहिँ हो एकदमै के अरे। त्यस कारणले गर्दाखेरि राम्रो कलाकार हुनुभन्दा पनि राम्रो मान्छे हुनुपर्छ, त्यसपछि राम्रो कलाकार त आफै भइहालिन्छ।
या त्यो चाहिँ है। ओके, अब क्विक आन्सर दिनु होला दिए है त। मिडियामा बोल्दा बोल्दा दिक्क भएको एउटा कुरा
डर बिहे कहिले गर्नुहुन्छ?
अब मैले आन्सर दिने होला रे क्या अब। ओके, खुसीले सासै रोकिला जस्तो भएको एउटा मोमेन्ट लाइफ टाइम करियरमा?
खुसीले त्यो त मेरो अब अग्निपथ भन्ने सिरियलमा मैले बेस्ट न्यू कमर अवार्ड पाउँदाखेरि पनि यति धेरै खुसी भएको थिएँ कि त्यो पत्र यहाँबाट अभियान श्री पुरस्कारको पत्र विराटनगर जाँदाखेरि खुसीले यति खुसी भएँ नि म, खुट्टा उसले काट्यो, सिसाले काट्यो, त्यो पत्र देखाउन कुदेको क्या म आफ्नो मान्छेहरूलाई,
Oh my God. Oh my God.
बुझ्यो भने खुट्टामा रगत चुहिरहेछ, मलाई थाहै छैन क्या, त्यति खुसी भएको म।
पेनै थाहा छैन। OMG.
एक त काठमाडौँ आउन पाउने खुसी, अर्को त अवार्ड पाउन पाउने खुसी, अर्को यत्र मान्छेले मलाई अनर गर्दैछन्, मलाई पुरस्कार दिँदैछन् भन्ने मलाई अहिलेसम्म याद छ। गोएथे इन्स्टिच्युट भन्ने छ त्यहाँ ठमेलमा, त्यहाँनिर मलाई पहिले पुरस्कृत भएको थिएँ त्यहाँ, सुन्धारा कि ठमेल जस गोएथे इन्स्टिच्युट हो त्यो ठाउँ।
Oh my God. Life time नबिर्सिने मोमेन्ट हो। एकदम मेमोरेबल र एकदमै फर्स्ट टाइम
एकदमै त्यो खुसी त मैले त खुट्टा काटेको पनि मलाई फिल भएन क्या।
अचम्मै लाग्यो।
म काठमाडौँ आउँदाखेरि अब फेरि पोइन्टेड लाएर आउनु पऱ्यो, राम्री भएर होइन, हिरोइन भएर आउनु पऱ्यो नि त। त्यो पोइन्टेडमा खुट्टा यस्तो दुखिरहेको छ है तल हिलमा, हिल तल के त्यो ब्यान्डेज बाँधिरहेको छ, त्यो पनि खल्च्याङ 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 गर्दै आएको थिएँ क्या म, आएको थिएँ क्या म त्यतिखेर।
हिलमा बिचरा स्टाइलमा बिचरा। ओके, हाम्रो इन्डस्ट्रीमा कसको ब्रेकअप हुँदाखेरि चाहिँ तपाईँलाई खुसी लागेको थियो?
ब्रेकअप छ्या, ब्रेकअप हुँदा पनि खुसी हुन्छ।
समटाइम्स हुनसक्छ नि।
कसको ब्रेकअप हुँदा? ओहो ब्रेकअप त कसैको नहोस् यार, त्यस्तो त्यो त नसोचै नहोस्
तर होइन, ब्रेकअप होस् डिभोर्स नहोस् भन्ने लाग्छ है मलाई चाहिँ।
हो र।
सोसियली चाहिँ
ब्रेकअप यस्तो हुन्छ नि, टुट्नु थियो टुट्यो मुटु भने जस्तै मुटु टुटिसके सकिहाल्यो नि, होइन?
त्यो पनि हो। जहिले टुटे पनि।
जहिले टुटे पनि।
भनेको यसको चाहिँ एन्सर त्यसरी भन्न चाहिँ मिल्ने।
No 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 no, breakup त म सङ मात्रै छ मेरो ब्रेकअप। बल्ल बुझे चाल तेरो रहेछ तीर्थले,
मलाई तँलाई सपिङ गरिदिएको फिर्ताले।
गएको पैसा फिर्ता दे।
ओके।
सङ मात्रै राम्रो लाग्छ मलाई ब्रेकअप।
ओके, पैसाको कुरा आयो। लाइफमा पैसाले समाधान गर्न नसकिने एउटा समस्या।
पैसाले आमा बाउ पाइँदैन,
आमा बाउको कमी है।
आमा बाउको कमी त्यो फिल गर्न सक्दैन। जतिसुकै कमाउनुहोस् तपाईँ, आमा बाउ आफूसँग छन् भने त्यो करोडौँ हो होइन? तर पैसा छ आफूसँग, आमा बाउ छैनन् भने त्यो बिना फाल्तुको कुरा हो, खाली लाग्छ।
खाली लाग्छ। ओके, तपाईँको बारेमा अडियन्समा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ।
मिसअन्डरस्ट्यान्डिङ अघि एउटा घमण्डी त आइहाल्यो होइन?
या, त्यो पनि म ठ्याक्क गरेर।
घमण्डी भनेर भन्छन्। अब म जे मनमा आउँछ त्यो बोल्छु होइन? सायद त्यो नसोचिकन बोल्दाखेरि त्यो खालको फिल भएको होला। म प्रष्ट बोल्छु क्या, स्ट्रेट बोल्ने मान्छे भएको हुनाले चाहिँ त्यो खालको आउँछ होला।
स्ट्रेट। हो।
अनि अर्को कुरा त के होला र खै,
त्यही नै होला जस्तो लागेको थियो मलाई चाहिँ एउटा, किनभने त्यो अलि के भन्छ मिसगाइड गरेर आयो कि त्यो तपाईँको नेचरलाई जस्तो पनि लाग्छ कि नजिकबाट सङ्गत गर्नेहरूलाई त त्यस्तो लाग्दैन नि त।
त्यही हो। तर नजिकबाट सङ्गत गऱ्यो भने त दिपाजी तपाईँ कहीँ छोडेर नजानु न, यी नजिकै बसिरहनु न, तपाईँसँग कुरा गर्दा कस्तो मजा आउँछ भनेर।
त्यस्तो केयर गर्ने मान्छे कहाँ पाउँछ? हरेक चिजहरू सानो सानो चिजहरू हेरिदिने नेचर पनि छ नि त हजुरको त।
त्यही त, त्यही त,
जस्तो केही चिजहरू मिलिरहेको छैन भने यो मिलाऊ अथवा यो गर, गाइड गर्ने पनि एकदमै धेरै नेचर छ।
छुच्ची छे भन्ने खालको कुराहरू, घमण्डी भन्दा पनि छुच्ची छे दिपा बोलिहाल्छे, अब यो कुरा नभनिदिएको पनि हुन्थ्यो यसले भनेर कसैले सोचिरहेको हुनसक्छ। तर म चाहिँ यो त्यस्तो नगरेको पनि हुन्थ्यो है भन्ने खालको आइहाल्छ क्या, उसलाई बिगार्नु होइन कि सुध्रिदियोस् भनेर त्यो खालको आउँछ क्या।
ओके, लास्ट वान, तपाईँमा भएको एउटा इन्सिक्युरिटिज लाइफलाई लिएर।
इन्सेक्युरिटी के होला त?
कहिलेकाहीँ अब एक्लो फिल हुने इमोसनल इन्सिक्युरिटिजको कुरा पनि हुन्छ नि।
त्यस्तो त म फिल गर्दिनँ होइन, किनभने मसँग त्यही त एउटा श्रीमान छैन होला, तर मलाई माया गर्ने धेरैजना हुनुहुन्छ क्या होइन। त्यो सोच्ने मान्छेको हुन्छ नि पूर्ण रूप चाहिँ बिहा गरेपछि मात्रै हुन्छ छोरी मान्छेको भने जस्तै त्यो कुरा होला। तर चाहिँ म चाहिँ इन्सिक्योर भनेर चाहिँ बिहा गरिनँ ला, अब यसको लाइफ के होला, बिहा गरेको मान्छे पनि त सबैजना सँगसँगै मर्छ नि त, कहाँ हुन्छ होइन भने जस्तै त्यो खालको चाहिँ मलाई त्यो कुराहरू चाहिँ आइरहन्छ।
कहाँ हुन्छ त्यस्तो?
प्रायःले भनिरहनुहुन्छ, हेर तेरो सेटलमेन्ट तेरो यस्तो भएको भए राम्रो हुन्थ्यो, सेक्योर भएन भनेर अरूले भन्नुहुन्छ, तर मैले फिल गरेको छैन त्यो कुरा।
लाइफ सेक्योर भएन। कहिलेकाहीँ श्रीमानको कमी चाहिँ फिल हुन्छ?
अब श्रीमानको कमी हेर्नु कि त म नकमाएको भए, पैसा नकमाएको भए होइन, त्यस्तो हुँदो रहेछ। पहिला पहिलाको कुराहरू सोच्नु न, जस्तो अब डिपेन्ड हुने मान्छेलाई धेरै कुरा अर्थ राख्छ होइन, गाह्रो हुन्छ।
गाह्रो।
तर इन्डिपेन्डेन्ट केटीहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यसो सोच्दैन क्या, त्यसरी सोच्नुहुन्न।
इन्डिपेन्डेन्ट हुनु नै एउटा स्ट्रङ कदम हुन्छ नि, स्टेप होला कि लाइफको सायद।
अनि त्यो हो नि त, त्यही हो, मान सबैको गरौँ, श्री त मेरो के भन्छ, मान सबैको गरौँ, श्री त मेरो नाममै झुन्ड्या छ नि भने
दिपाश्री होइन दिदी, तर पनि पैसा छ तिमीसँग, सबै भौतिक सेवा सुविधा सुख सयल छ भने पनि त्यो अट्याचमेन्ट भनेको, त्यो कनेक्सन भनेको चाहिँ बेग्लै हुन्छ भन्ने पनि हुन्छ नि त।
है। सबैले भन्नुहुन्छ, त्यो फिल गर्न पाएको छैन अर्कै कुरा हो, तर अब अर्को जुनीको लागि पनि केही कुरा त राख्नु पऱ्यो नि।
तर मलाई लाग्छ जे छ, जे पाउनु भएको छ लाइफमा, जति पाउनु भएको छ त्यसमा पनि खुसी हुनुहुन्छ तपाईँ।
धेरै खुसी छु म। अब फेरि अब श्रीमानै पाइँदैन भन्ने पनि त्यो बेखुसी पनि छुइनँ, फेरि भर्खर त 50 भएँ, के थाहा मेरो लाइफ लङ होइन।
गोल्डन युगमा पेजमा बल्ल त इन्ट्री गर्दै हुनुहुन्छ।
अनि
ओके, तर हुन त हजुरले कति ठाउँमा बोल्नु नि भएको छ, मलाई चाहिँ झन् धेरै नजिकबाट सङ्गत गरेको भएर होला कि सोध्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, भन्न अप्ठ्यारो लाग्छ नि त।
के के रे भन्नु न।
जस्तो मान्छेहरूलाई लाग्छ नि त, जस्तो दिपक दाईसँग लिगली बे गर्न नमिल्ने, सोसियली बे गर्न नमिल्ने भएर नै तपाईँ लाइफ टाइम चाहिँ उहाँप्रति समर्पित भएरै बस्नुभयो होला भन्ने पनि छ कि द।
हो त्यस्तो त होइन, उहाँसँग किन त्यसरी समर्पित भएर बस्ने होइन?
मायाको कुरा हुन्छ नि त, एउटा दुःखमा साथ दिने साथीको कुरा पनि त हुन्छ नि त।
होइन त्यस्तो हुँदैन, दुःखमा साथ दिन्छ, सुखमा पनि साथ दिएको छ होइन, त्यो भिन्दै कुरा हो, त्यो पाटो होइन।
या
तर एउटा केटी मान्छेले जस्तो मन मिलेर त योसम्म यहाँसम्म जर्नी भयो नि त होइन, मन मिलेको मान्छे त जसले पनि चाहन्छ नि त।
या हो
तर कहिलेकाहीँ त्यस्ता खालका परिबन्धहरू, त्यस्ता खालका परिधिहरूलाई पनि हामी नाग्नु हुँदैन क्या।
या लिमिट पनि छ भन्ने चाहिँ बिर्सिनु हुँदैन, होइन?
छ। मलाई यो क्वेसन आइराख्दाखेरि मलाई दिपक घर फ्यामिली चाहिँ याद आउँछ क्या धेरै।
Such a sweet.
कस्तो याद आउँछ भने अब जतिखेर पनि मसँग जोडिरहेको हुन्छ होइन, कसरी त्यो ह्यान्डल गर्नुहुन्छ होला होइन मेनुका भाउजूले जस्तो लाग्छ क्या मलाई, त्यो फिल हुन्छ मलाई चाहिँ।
या भाउजूले?
किनभने म त अब यो लाइनको मान्छे हुँ, म सबै कुराहरू के भन्छ पचाउन सक्छु नि त, तर त्यो फ्यामिलीलाई सोचौँ त, सोच्दाखेरि कस्तो फिल हुन्छ होला उहाँलाई भने चाहिँ मलाई फिल आउँछ क्या त्यो।
पचाउन सक्ने। हो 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 हो। अँ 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 जस्तो नाम जोडेर कुरा आइराख्दाखेरि किन मेनुका भाउजूले कहिले तपाईँसँग कुरा गर्नुभयो?
गर्नु भएको छैन,
कहिले सोध्नु भएन?
कहिले सोध्नुहुन्न। फेरि उहाँ धेरै नै बुझकी लाग्छ मलाई, किनभने होइन नभएको भए त दिपकजी पनि डिस्ट्रोय हुन्थ्यो उहाँको लाइफ, हुँदैन हुँदैन थियो नि।
उहाँ अन्डरस्ट्यान्डिङ नभएको भए सायद तपाईँहरूको फ्रेन्डसिपै सम्भव थिएन नि। त्यो त म अलवेज या हो त हो त हो त हो त।
धेरैजनाको हामीले देखिरहेको छौँ नि, फ्रेन्डसिपै टुटाइदिएको छन् मान्छेहरूले होइन। योसँग नाम जोड्यो, नाम जोड्नेमा सबै कुरा हुन्छ त, हुँदैन नि त होइन। नाम जोडेर त कमसेकम काम भइरहेछ, फिल्म बनिरहेछ होइन, होइन त्यो कारको पनि त कुरा छ नि त।
या
त्यस कारणले गर्दा त्यही नै भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
त्यो हिसाबमा त हजुर पनि आभारी नै हुनुहुँदो रहेछ जस्तो लाग्यो दिपक दाईको वाइफप्रति है, किनभने भन्यौँ नि हामीले कतिजनाले रिलेसनै टुटाइदिएको, कामै गर्न नदिएको इक्जाम्पलहरू धेरै छ नि त।
हो नि, धेरै देखाएको छ नि, इन्डस्ट्रीमै देखाएको छ हामीले होइन त।
त्यो एउटा फ्रेन्डसिप एक्सेप्ट गरिदिनु पनि ठुलो कुरा हो एज अ वाइफ भन्दाखेरि।
हो नि, उहाँले बुझिदिनु भएको छ, अनि उहाँ पनि फ्री भएर काम गर्न पाउनु भएको छ, म पनि फ्री भएर काम गर्न पाइरहेको छु।
या
मेरो घर परिवारले पनि त भन्छन् नि होइन, तर मैले घर परिवारलाई कन्भिन्स गरेको छु, उहाँहरू कन्भिन्स हुनुभएको छ मसँग होइन।
हो त हो त। या फेरि कन्भिन्स गराउने कुरामा तपाईँले तपाईँको फ्यामिलीलाई भन्दा दिपक दाले आफ्नो फ्यामिलीलाई गाह्रो थियो होला जस्तो लाग्छ कि होइन?
कति गाह्रो थियो नि, धेरै गाह्रो थियो नि, ऊ विवाहित हो नि त होइन त, कस्तो गाह्रो थियो होला नि त।
एक्ज्याक्टली त्यही भने।
तर पनि उहाँले त्यो अन्डरस्ट्यान्डिङ लेभल, उहाँको व्यवहारै, दिपकजी एकदम निश्चल हुनुहुन्छ क्या। उहाँले त्यो खालको लप्पन छप्पन त्यस्तो उहाँलाई केही थाहै छैन, उहाँले फिल्म मात्रै छक्का पन्जा खेल्ने हो।
मान्छेको नेचरमा चाहिँ छैन छक्का पन्जा।
छैन छैन छैन,
सच स्विट। त्यही भएर नै हो यो सबै चिजहरू सम्भव भएको। दिपक दाईको हेर्दाखेरि कस्तो ब्युटिफुल छ नि त, करियर पनि त्यही अनुसारले स्मुथली अगाडि गयो।
हो नि,
इभन तपाईँहरूको फ्रेन्डसिप त्यस्तै राम्रो छ, यति धेरै नाम जोडेर आउँदा पनि, यति धेरै प्रश्नहरू आउँदा पनि होइन, मान्छेलाई त रियलै कपाल भन्ने लाग्दा पनि, अनि फ्यामिलीलाई पनि त्यही हिसाबले ब्यालेन्स गर्नुभएको छ कि सबै चिजहरू चाहिँ।
हो नि, त्यही त हो नि। सानो सानो बच्चाहरूले मेरो चाइल्डहुड त दिपक दिपाको श्रीमान श्रीमती भनेरै बित्यो भन्ने खालको कुराहरू पनि सुनिन्थ्यो नि हामीले होइन, धेरैजना बच्चाहरू स्टुडेन्टहरूले भनेको पनि सुनिन्थ्यो।
अँ अँ अँ
अब त्यो मानसपटलको मान्छेहरूले स्वाभाविक हो नि त सोच्नु, एउटा छोरी मान्छे र छोरा मान्छे तितो सत्यमा 12 वर्षसम्म श्रीमान श्रीमती भएर काम गर्यो, स्टिल काम नै गरिरहेछन् भनेपछि बोन्डिङ मिलिरहेछ होइन, फेरि नाम पनि मिलिरहेछ दिपक दिपा होइन, राशि पनि एउटै हो होइन, भनेपछि मिलिरहेछ भनेपछि त त्यो स्वाभाविक हो सोच्ने।
हो त हो त। फेरि बोन्डिङ मिलेर पनि हो कि तपाईँहरूको राशि पनि एउटै हो नि होइन? अनि अनि
त्यसलाई पनि अब यस्तो सोच्नु हुँदैन, तपाईँले यस्तो यस्तो भन्ने र मलाई भन्ने खालको पनि त मैले राख्नु भएन नि त नेचर होइन।
त्यो चाहिँ
त्यस कारणले गर्दा जे भइरहेछ भगवान्को कृपाले भइरहेछ, राम्रो भइरहेछ
राम्रो भइरहेछ। ओके, र अब राम्रो हुनेवाला छ। कमेडी नाइट्स विथ च्याम्पियन्स पनि आउँदैछ, त्यसमा तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
हो।
यो चाहिँ अब अहिलेको न्यू प्रोजेक्ट भनौँ न, जुन चाहिँ अनियर हुँदैछ हजुरको होइन?
हजुर
कतिको एक्साइटेड हुनुहुन्छ यो नयाँ च्याप्टरलाई लिएर? किनकि नयाँ नाम र इभन नयाँ टिमसहित छ, केही एड हुनुभएको छ कमेडियनहरू होइन?
हो, च्यालेन्ज एकदमै छ होइन, हँसाउनु र त्यो टिम सम्हाल्नु होइन, पर्फर्म गर्नु भनेको अर्कै ठुलो कुरा हो क्या। मैले अस्ति पनि भनेको थिएँ, युद्ध जस्तै हो, युद्ध जिते जस्तै हो मान्छेलाई हँसाउन सक्नु भने हो कि भन्नु त ल।
हो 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 दी
अस्त्र मात्रै हुँदैन क्या, तर सबै कुरा शस्त्र चाहिन्छ क्या मान्छेलाई हँसाउनलाई, कति गाह्रो छ नि।
हो हो हो।
तर पनि एउटा च्यालेन्ज छ, त्यसलाई स्वीकारेका छौँ र राम्रो पनि गरिरहेछन् केटाहरूले। अहिले सेटले पनि साथ दिएछ, सबै कुराले साथ दिएछ भनौँ न। सेट पनि ठुलो बनाएका छौँ, मान्छेहरूले एकदम सानो कोप्चे भयो तपाईँहरूको सेट भनेर भनिरहनुहुन्थ्यो, त्यसलाई पनि अलिकति फराकिलो बनाएका छौँ।
पहिला
अनि त्यसपछि कलाकारहरू पनि थपेको छौँ होइन, धेरैजना हुनुहुन्छ अहिले, उहाँहरू पनि हुनुहुन्छ। उहाँ र मलाई जति च्यालेन्ज छ उहाँलाई झन् धेरै च्यालेन्ज छ नि त होइन।
हो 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 हो।
कति गाह्रो छ, स्क्रिप्ट राइटिङ गर्न गाह्रो छ, स्क्रिप्ट राइटिङ नै छैन, राइटरै छैन भनेर भनिरहेको अवस्थामा त्यति धेरै मेहनत गरेर लागिरहनु भएको छ।
प्रेजेन्टेसन।
तर पनि अब भन्दाखेरि चाहिँ हँसाएर पैसा कमाउन पाइरहेछौँ,
या हाँसी हाँसी हँसाइ हँसाइ।
हाँसी पैसा कमाउन पाइरहेछ होइन त।
अँ अँ
त्यो पनि त अर्को ठुलो गुरुहरूले दिएको मोटिभेसनल स्पिच जस्तै त हो नि, हँसाउनु होइन त, त्यही हो।
हो हो ब्लेसिङ हो नि खास भन्ने हो भने। दुःख छ तर त्यो सुख पनि छ कि त्यसमा।
तर जर्नी गाह्रो छ, तर स्वीकारेका छौँ, किनभने अहिले पोख्त छन् हाम्रा भाइहरू होइन।
बहिनीहरू चाहिँ किन छैनन्?
अहिले बहिनीहरू चाहिँ आएको छैनन्।
त्यहाँ कमेन्ट देखिरहेको थिएँ कि मैले, हुन्छ नि फिमेललाई पनि उ गर्नु पऱ्यो भन्ने हिसाबबाट हामीले अघि नै कुरा गऱ्यौँ नि, हुन त फेरि लिमिटेड
तपाईँ पनि त एउटा कमेडी गरेर आइरहनु भएको थियो, तपाईँले आफैले ब्रेक गर्नुभयो, खोइ आउनुहुन्न होइन।
खै तपाईँहरूले बोलाउनु हुन्न, म च्याम्पियनमा पार्टिसिपेटै नभएर हो कि
हामीले बोलाएर सबैजना आएको हो त, त्यहाँ होइन नि।
के गरेर जानुपर्छ त्यहाँ जाँदा?
त्यस्तो होइन, जानुपर्छ भन्दा पनि आफूले कन्टेन्ट तयार पार्ने, अनि विशालजी हुनुहुन्छ, अरू टिमहरू हुनुहुन्छ, उहाँहरूलाई गएर चाहिँ मैले यस्तो यस्तो गर्न सक्छु भनेर गरिराख्दाखेरिका मान्छेहरू कहिलेकाहीँ हामीले अडियन्सहरूलाई पनि त्यहाँ कार्यक्रमहरू गर्न दिइरहेका हुन्छौँ पहिला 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 होइन।
एक्स्ट्रा पर्फर्मेन्स होइन? या।
त्यस कारणले गर्दाखेरि त्यस्ता खालका कुराहरू कन्टेन्टहरू लिएर आउनुभयो भने त why not भन्ने कुरा त आइहाल्छ नि।
दिदी तपाईँले फेरि दिमाग भड्काइदिनु भयो आज, ट्राई गर्ने भन्ने मुडतिर पुग्न बेर छैन है म फेरि।
Please welcome Comedy Night with Champions.
Thank you. के थाहा कहिलेको बोली कहिलेको के भन्छ है, बोलीमा जहिले पनि सरस्वतीको बोलीमा सरस्वतीको बास हुन्छ भन्छ नि होइन।
त्यही भने आउने यो तातो गोली हो है, लगाइदिइसकेँ मैले। हो नि,
तर एनी टाइम सुमनसँग प्रभातहरूसँग भइरहेको हुन्छ, तर खोइ त्यतिखेर माइन्ड नगइरहेको कि जस्तो लाग्छ मलाई हुन्छ नि। उनीहरूले गरिरहेको हुन्छ, उनीहरू गर्छन्, मेरो आफ्नै हिसाबमा गर्छु भने जस्तो
होइन? त्यस्तो तिमीलाई चाहिँ के सोच भयो भने म यता पोडकास्ट चलाउँछु, यता के गर्छु, यता उता एनाउन्स गर्छु, भइहाल्छ नि।
स्टेज गर्छु
तिमी त्यसमा खुसी भयो होला नि त।
सायद होला पनि होइन।
तर तिमी राम्रो गरिरहेको थियौ।
फेरि यस्तो पनि हुँदो रहेछ कि thank you so much त्यो कम्प्लिमेन्टको लागि होइन, तर अब बिजी पनि भएको जस्तो हुँदो रहेछ कि इन्गेज धेरै भइन्छ नि त, अनि त्यो भएर त्यो पार्टलाई अलिकति टाइम दिन नसकेको पनि हो जस्तो चाहिँ लाग्छ है मलाई, किनकि जति मान्छेले फोकस भएर लागिरहेछ नि त्यो अनुसार लाग्यो भने त हुन्छ होला।
हुन्छ नि, गरी पनि रहेको थियो, तिम्रो राम्रो पनि भइरहेको थियो।
अफकोर्स।
तिमीले कोमल ओली दिदीको मिमिक्री गर्दाखेरि त मैले नै तिमीलाई कति स्याबासी गरेर मैले टिकटक पनि बनाएको थिएँ होइन त।
Thank you. एकदम एकदम एप्रिसिएट गर्नुभएको थियो हो।
राम्रो पनि गरिरहेको थियो।
फेरि
कोमल दिदीले आफूले पनि उहाँले सेयर गर्नुभएको थियो।
दिदी त एकदम खुसी हुनु पनि भएको थियो नि त।
उहाँ पनि एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ कोमल दिदी, एकदमै एकदमै सपोर्टिभ।
टु मच सपोर्टिभ है, एकदम अप्रिसिएसन गर्ने हुन्छ नि, राम्रो गरिरहेछ कसैले भने त्यसलाई चाहिँ हुन्छ नि मोटिभेट गर्ने,
ल, अविवाहित मान्छेहरू त्यस्तो हुन्छ कि क्या हो?
सायद है करियरमा अगाडि बढ भन्ने खालकै हुने रहेछ क्या हो यो।
हो
Thank you so much. त्यो त एकदम मेमोरेबल थियो, त्यो हजुरले एकदम सपोर्ट पनि गर्नुभएको थियो अलवेज, इभन अहिले पनि।
हो,
के थाहा तपाईँको बोलीमा सरस्वतीको बास छ कि होइन, कुनै टाइम त्यहाँ गएर मैले पर्फर्म गरेर हजुरलाई यसरी नै हँसाउन सक्छु कि होइन, होप सो, आशा गरौँ होइन।
हुन्छ हुन्छ। वा, किन नसक्नु?
ओके, एकदम धेरै शुभकामना छ यो सोको लागि र फर्दर अब तपाईँले जे जे प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, मुभीहरू होइन, मुभीको धेरै कुरा आउँछ अन्त, सो मैले खासै निकालिनँ कि जस्तो अब ह्याट्रिक डिरेक्टर के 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 कुराहरू आइरहेको हुन्छ, त्यसको प्रश्नको आन्सर दिँदा दिँदा पनि हजुर दिक्कै भइसक्नु भएको थियो होला भनेर के भन्नु मन
त्यो अब आइरहन्छ, त्यो त अब आउनु नै पर्छ लाइफमा होइन।
रेकर्ड हो नि।
पार्ट अफ भन्ने जस्तै लाइफको एउटा त्यो जर्नी त छुटाउनु नसक्ने जर्नी हो नि त।
फिमेल डिरेक्टरको हिसाबमा त कुरै गर्न भ्याइन्छ आज हामीले।
हो र, ठिकै छ, नेक्स्ट टाइम।
तर पहिला नि गरे जस्तो लागेर हुन्छ नि, पहिलाको मेरो दिदीसँगको इन्टरभ्यूको कुराहरू चाहिँ रिपिट नहोस् भन्ने हिसाबबाट पनि आज खास प्रिपेयर भयो हो।
ठिक छ। निर्देशकमा जेन्डर हुँदैन, निर्देशक निर्देशक नै हुन्छ।
हो
सम्बोधन गर्दा पनि निर्देशक निर्देशक साइबा भनेर भन्ने होइन, होइन, निर्देशक निर्देशक नै हुन्छ उसको
निर्देशक आइबा भन्ने हो।
त्यस्तो हुन्छ होइन। धेरैजनाले निर्देशक साइबा भनेर इन्ट्रोड्युस दिइरहनु भएको बेलामा उहाँलाई पनि भनिरहेको हुन्छु मैले, निर्देशक फिमेल जेन्डरलाई राखिरहेको हुन्छ।
ए साइबा मिन्स फिमेल भनेर जेन्डर उ गरेको।
प्रेजेन्टेसन गर्ने तरिका त छोरा मान्छे र छोरी मान्छे भन्ने हुँदैन नि त, त्यो त कथामा कस्तो खालको प्रेजेन्ट गर्ने हो त्यसमा चाहिँ निर्भर हुन्छ नि त होइन।
यस, प्रेजेन्टेसनको कुरामा त केटा मान्छेलाई जितेर तपाईँ टप हुनुभएको हो नि बोल्दाखेरि त होइन र, त्यसले जेन्डरमा कहाँ हुन्छ नि।
जय शम्भु बाबा। त्यस कारणले गर्दाखेरि जेन्डर वाइज भन्दा पनि काम वाइज चाहिँ अगाडि बढ्नुपर्छ हामी होइन। छोरी मान्छेलाई स्टिल पनि गाह्रै छ काम गर्नलाई, उसको ट्यालेन्ट प्रस्तुत गर्नलाई धेरैवटा अडिसन दिनुपर्छ होला होइन, कति गाह्रो छ होला झुक्नु।
हो त, हो त, मान्छेलाई कति झुक्नुपर्छ, हात जोड्नुपर्छ होला, त्यही भएर म पोडकास्ट गर्दै बस्दै गरिरहेको छु कि।
अनि तर हात त के भएर, हात त आफ्नै हात जोड्दा फरक पर्दैन होइन। पोडकास्टमा पनि त कति गाह्रो छ नि, मान्छेलाई फोन गर्नु पर्यो, टाइम मिलाउनु पर्यो, टाइम दिँदैनन्,
त्यो चाहिँ हो, तर म त्यस्तो मन जितेकाहरू मात्रै भनिरहन्छु नर्मल्ली के हुन्छ नि, भित्रदेखि ट्रस्ट भयो भने भन्ने हो, कम्फर्टेबल होस्। तर यस्तो हुन्छ गेस्टलाई पनि भन्ने बित्तिकै बिचरा उहाँहरूको पनि कति काम हुन्छ नि त होइन, मैले भनेको टाइममा हुँदैन कि, त्यो त बुझिदिनु पर्ने सिचुएसन हुन्छ।
समय हुँदैन होइन। त्यही त, त्यही त
एक अर्कालाई हामी चाहिने मान्छे हो होइन,
हो, हामी चाहिने मान्छे हो।
प्रदीप दाईको त्यही भएर सकेसम्म मिल्छ, त्यो दुःख आफ्नो ठाउँमा छ, त्यसले दुःख ठान्यो भने त फेरि
व्यवहारले पनि फरक पार्छ क्या राधिका।
है।
तिमीले गर्ने व्यवहार, तिमीले गर्ने कुराहरूले पनि फरक पार्छ। अहिले धेरै मान्छे इन्टरभ्यूमा जान डराउँछन् होइन?
एकदमै नै इन्सिक्योर फिल गर्नु हुँदो रहेछ।
अनि कस्तो अर्कै खालको हेडलाइन, अर्कै खालको कुराहरू होइन, अनि टिकटकमा हाल्ने कन्टेन्ट पनि अर्कै खालको भन्दाखेरि चाहिँ मैले त्यस्तो बोलेको थिइनँ नि तर यसरी आयो भन्ने खालको कुराहरू, त्यो डर त्रासले गर्दा मलाई त कहिलेकाहीँ के लाग्छ भने इन्टरभ्यूवाला सो नै कहिलेकाहीँ त ड्रप हुन्छ कि जस्तो पनि फिल हुन्छ क्या।
क्वेसन
किन मान्छे डराउँछन् नि त।
सेफ फिल गर्दैन कि
किन मलाई परेको कुरा म पो ट्याकल गर्न सक्छु, मेरो फ्यामिलीले सक्छ त?
सक्दैन त्यस।
सक्दैन नि त। त्यस कारणले गर्दा मान्छे अलिकति ब्याक हट्छ क्या। इन्टरभ्यूवाला प्रोग्राममा चाहिँ अलिकति गाह्रै छ थोरै।
फेरि त्यस्तो क्लिपहरू आयो भने अब अडियन्सले पनि नबुझिकन कमेन्टहरू गरिदिने, त्यो चिजले चाहिँ एकदम धेरै इमोसनल अप्ठ्यारो गराउँछ।
अब यस्तो हुन्छ अडियन्सको त एक किसिमको कसले कसले कमेन्ट गर्नुहुन्छ भने त अब आजकल त धेरै धेरै नै थाहा भइसक्यो, यो नामले गर्छ यो नामले गर्दैन भन्ने कुरा थाहा भइसक्यो होइन। त्यस कारणले गर्दा धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, तर हामी नराम्रोको झुन्डमा फर्किरहेछौँ क्या, फसिरहेछौँ भन्ने जस्तै मान्छे यति धेरै माया गर्नुहुन्छ, नेगेटिभमा फोकस हुन्छ, हामी त्यही हो,
नेगेटिभमा बढी फोकस हुन्छ कि मान्छे, that's why कन्टेन्टहरू पनि त्यही पोजिटिभ भन्दा नेगेटिभ चाहिँ बढी हाइलाइट भएर आइदिइरहेको हुन्छ होइन।
धेरै हाइलाइट हुन्छ हो।
Okay, thank you so much the, एकदम रमाइलो कुराकानी भयो, कति कुराहरू त बाँकी नै रह्यो जस्तो फिल भयो कि अझ होइन कुरा गर्दै जाँदा।
Thank you तिमीलाई पनि। म नेक्स्ट टाइम आउँछु फेरि है।
स्योर स्योर, त्यो नेक्स्ट टाइमको लागि केही बाँकी राख्नुपर्छ।
त्यही हो, खुसी लाग्यो। राधिकाको पोडकास्ट एकदमै हिट भएको छ, म पनि आज आउन पाएँ, कुरा गर्नु पाएँ होइन।
Thank you.
Thank you so much. अब यस्तै हो लाइफ।
लाइफ यस्तै हो, जाँदा जाँदै हजुरको लागि हामीसँग सानो एउटा गिफ्ट ह्याम्पर छ। यो चाहिँ हाम्रो पोडकास्टको स्पोन्सर हो, नेपाली प्रडक्ट माइती डिसवास।
ओहो
एकचोटि ट्राई गर्नु होला, तपाईँलाई कस्तो लाग्छ अनेस्ट फिडब्याक रिभ्यू पनि दिनु होला भन्न चाहन्छु म।
ए
नेपाली प्रडक्ट हो, सो हामीले प्रमोट गरिरहेको छौँ, म चाहिँ प्राउडली भनिरहेको छु है।
माइती कस्तो राम्रो नाम,
यस, तर हजुरको त घर माइती एउटै हो नि।
त्यही भएर राम्रो लाग्यो होला।
तर अहिलेको जेनेरेसनले त माइती भन्न रुचाउँदैन है, घरै हो जस्तो फिल गर्छ कि।
Thank you है। घरै हो, घरै हो, घरै हो। माइती कहाँ हो नानी भन्यो भने मेरो त घरै हो भन्ने कुरा हो नि त।
या त्यस्तो भइसक्यो नि होइन, कहाँ हो के हो माइती भनेको, घर हो नि त्यो मेरो भन्ने खालको भइसक्यो।
तर जसरी हुर्क्यौँ त्यसरी नै हो सोच्ने होइन।
या त्यो चाहिँ हो, कुन माहौलमा हामी हुर्क्यौँ। अघि हामीले भन्यौँ नि बच्चादेखि हाम्रो दिमागमा के के कुराहरू सेट, अल अबाउट माइन्ड सेट होइन, सोचाइको।
हो, जे कुरा सेट हो, साँच्चै हो। माइन्ड सेटमा तपाईँलाई नराम्रै रहेछ यो मान्छे भनेर सेट भइसकेको छ भने तपाईँले त्यो मान्छे राम्रो हो भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्न क्या, त्यस्तो हुन्छ।
हो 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 हो, आउँदै आउँदैन नि, शब्दै आउँदैन जस्तो लाग्छ कि।
आउँदै आउँदैन, राम्रो भए पनि आउँदैन।
Okay, thank you so much the, फेरि पनि I'm so happy.
Thank you. फेरि पो इन्टरभ्यू अगाडि बढ्ला जस्तै भइसक्यो।
अब अफ क्यामेरा कुरा गर्नुपर्छ है त।
हस् ल, okay, bye. Thank you, thank you, bye.
Okay, bye bye भयो आज त।